आज हामी तृणमूल नेपालका अध्यक्ष भरत दाहालसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। भर्खरै रुसमा ब्रिक्सको सम्मेलन सकिएको छ। ब्रिक्स एउटा विस्तारित रूपमा आएको छ। अमेरिकनहरूले जुन रूपमा पुटिनका विरुद्ध हिजो एउटा पेपर टाइगर भनौँ, उनीहरूले एउटा प्रोपेगन्डा गरेका थिए, जस्तो पुटिनलाई क्यान्सर भएको छ, पुटिनले अब यो युक्रेन युद्धमा रुसले हार्दैछ, पुटिनको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी सकिसकेको छ भनेर जुन रूपमा पश्चिमाहरूले प्रचार गरेका थिए, यो ब्रिक्स सम्मेलनले त्यसलाई पूर्ण रूपमा परास्त गरेको छ र पुटिनको अन्तर्राष्ट्रिय रूपमा अहिले अमेरिकन लिडरसिपहरूको भन्दा पुटिनको हाइट अन्तर्राष्ट्रिय रूपमा निकै माथि उठेको यो ब्रिक्स सम्मेलनबाट देखिन्छ। यसै सन्दर्भलाई लिएर र नेपालको सन्दर्भलाई लिएर र अर्कोतर्फ अहिले रुसले उनीहरूको सन्दर्भमा, रुसको सन्दर्भमा उनीहरूले चौथो राजनीतिक आयाम, फोर्थ पोलिटिकल थ्योरी उनीहरूले प्रतिपादन गरे र त्यसलाई उनीहरूले संसारभरि एउटा विचारधारात्मक अवधारणाको रूपमा अगाडि लिएर गइरहेका छन् र अगाडि लिएर जाने प्रतिबद्धता पनि उनीहरूले चाहिँ के भन्दा व्यक्त गरेका छन्। यस विषयमा हामीले तृणमूल नेपालका अध्यक्ष भरत दाहालसँग कुराकानी गर्दछौँ। यो ब्रिक्स सम्मेलनदेखि लिएर अहिले जो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले फोर्थ पोलिटिकल थ्योरी भनेर अगाडि सारे, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट कुरा सुरु गरौँ।
अब यो दुगिनको यो चौथो राजनीतिक विचार भनेर जुन एउटा बहस संसारभरि भइरहेछ, त्यो बहस अब उनको मात्र रहेन, मैले त्यस्तो देख्छु। त्यसले विश्वलाई गाँच्दै गएको छ। अब त्यही बहस अफ्रिकामा भइरहेको छ, त्यही बहस एसियामा भइरहेको छ, त्यही बहस युरोपमा भइरहेको छ। मलाई उनको त्यो प्रस्तुति हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने झन्डै झन्डै कम्तीमा पनि 500 वर्ष यता, जसलाई यो पश्चिमा युग भन्छौँ हामी सामान्य भाषामा, 500 वर्ष यताको पहिलो क्रान्तिको एउटा लहर उठ्दैछ भन्ने चाहिँ मलाई लाग्छ। हामीले हिजो नबुझ्दा विभिन्न चाहिँ जस्तो वर्गमा आधारित, कुनै चाहिँ राजनीतिक मतमा आधारित उथलपुथललाई क्रान्ति भन्यौँ, तर ती सबैको जग एउटै थियो, होइन? तिनी सबैको जग एउटै, सोच्ने प्रणाली एउटै थियो। मार्क्सवाद पनि मैले त्यही देख्छु, रूपमा केही फरक थियो तर ग्राउन्ड एउटै थियो। त्यही पश्चिमा चाहिँ चिन्तन प्रणाली हो, त्यही भौतिकवादी चिन्तन प्रणाली हो। त्यसका विरुद्ध अहिले दुगिनको नेतृत्वमा पहिलो क्रान्तिको एउटा वैचारिक अभियान सुरु भएको मैले बुझ्छु। यद्यपि उनको आफ्नो परिवेश छ, जस्तो नेपालमा पनि यही कुरा हामीले लामो समयदेखि गर्दै आएछौँ, जस्तो परिवेश फरक छन्, सन्दर्भ फरक छन्, भूराजनीति फरक छ, एजेन्डा फरक जस्तो देखिन्छन्, तर ती सबैको सार एउटै छ। जस्तो मैले हेर्छु दुगिनले चाहिँ चौथो राजनीतिक विचार भने र युरेसियाली क्षेत्रको भूराजनीतिसँग बढी त्यो केन्द्रित छ अहिले। जस्तो अफ्रिकामा स्वदेशी प्रजातन्त्र भन्ने मूल ब्यानरमा चाहिँ लडाइँ सुरु भएको छ। शब्द प्रजातन्त्र छ तर सबै आयाम समेट्छ, उनका सभ्यता, संस्कृति, मूल्य मान्यता, चालचलन सबै समेटेको छ। अब हामीले नेपालमा तेस्रो कथन भनेर यही चिज हामीले अगाडि बढाउन खोजिरहेको छौँ लामो समयदेखि। अब यो अहिले पुटिनको जो भन्नुभयो नि, जस्तो धेरै मान्छेलाई के लाग्छ भन्छ भने युक्रेन कमजोर अलिकति देश, उसले हमला गर्यो, अब युक्रेन छिन्नबिन्न हुँदै गयो, पुटिनको प्रभाव बढ्दै गयो भन्ने सामान्य आँखाले हेर्ने मान्छेलाई त्यो लाग्छ। तर पुटिनको जो जबरजस्त जो तपाईँले ब्रिक्सको कुरा गर्नुभयो नि, हिजो मात्रै युरोपियन युनियन, युरोपियन परिषदको अध्यक्षको एउटा चाहिँ मैले भने यो ब्रिक्सको सम्मेलनपछि दुईवटा घटना लगत्तै घटे। एउटा चाहिँ जर्मन चान्सलर चाहिँ तपाईँको इन्डिया आए र उनले के गरे भन्छ भने रुसबाट अलिकति टाढा हौ, सबै हामी सम्झौता गरौँ, सहयोग गरौँ बसेर सैन्य क्षेत्रमा। त्यो इन्डियाको मिडियामा त्यो मजाकको रूपमा चाहिँ
भने उनीहरूले भारतलाई ब्रिक्सबाट अलग गराउन खोजे।
अलग गर्नुको निम्ति अमेरिकाले सोल्जरलाई पठाइरहेछ, होइन, मेरो भने टेरेन भन्यो होला उसलाई। अनि अर्को घटना हिजै भयो, युरोपियन परिषदको अध्यक्षले एउटा त्यो औपचारिक कार्यक्रममा, युरोपियन परिषदको कार्यक्रममा ब्रिक्स सम्मेलन सबै देखियो, हामीले यो दुनियाँलाई चाहिँ अति उपदेश दिने यो लेक्चर आजदेखि बन्द गरौँ, यो चाहिँ उल्टो हुँदै गयो, हामी जति लेक्चर दिँदै जान्छौँ यो उल्टो हुँदै गयो, होइन। त्यस कारणले गर्दाखेरि अलि उनीहरूसँग कसरी सहकार्य गर्ने, कसरी बाँकी दुनियाँलाई चाहिँ आत्मसात गर्ने, स्वीकार गर्ने, हामी यतातिर जाउँ नत्र भने स्थिति धेरै कठिन आयो भनेर उनले हिजो मात्रै भने। मैले यो कहाँ जोड्न खोजेको भन्छ भने जस्तो पुटिनको जो प्रभाव अहिले प्रभाव पनि यस्तो जबरजस्त छ नि, त्यो चाहिँ तपाईँको आर्थिक रूपमा त रुस त धेरै ठुलो चाहिँ आर्थिक शक्ति भएको देश त होइन, तर सिङ्गो अफ्रिका, ल्याटिन अमेरिका, एसिया, अहिले जस्तो आसियान सिङ्गो क्षेत्र मैले देख्दैछु, सबै चाहिँ त्यसरी किन जोडिँदैछ पुटिनसँग भनेपछि
जस्तो अहिलेको तपाईँको ब्रिक्सको सम्मेलन र पुटिनको जो उचाइ हेर्दाखेरि त रुस त फेरि पुरानै रूपमा पुनर्स्थापित भएको जस्तो देखियो नि।
होइन, पुरानो रूपमा त जस्तो तपाईँको सोभियत काल भनौँ न, एउटा सोभियत कालको चरणभन्दा रुस धेरै माथि छ, मैले त्यस्तो बुझ्छु। सोभियत कालमा चाहिँ एउटा परिधि थियो होइन, सोभियत सङ्घ नामको एउटा परिधि थियो, विश्वमा चाहिँ समाजवादी ब्लक भनेर केही देशहरूको गणना हुन्थ्यो। अहिले यसको आयाम धेरै फराकिलो छ। जस्तो सिङ्गो अफ्रिका छ, सिङ्गो ल्याटिन अमेरिका छ, जस्तो तपाईँको युरेसिया क्षेत्र भयो। मैले यो कहाँबाट आइरहेछ हामीले हेर्ने हो। मैले भन्न खोजेको हुन्छ भने यसका पछाडि डुगिनहरूको एउटा टिम छ होइन। जस्तो पुटिनकै नेतृत्वमा पनि जति पनि अस्ति ब्रिक्सको सम्मेलनमा एउटा गजबको कुरा उठ्यो, त्यो कहाँबाट आइरहेछ हामीले हेर्ने त्यो हो होइन। जस्तो पुटिन चाहिँ राजनीतिक हिसाबमा अथवा मिलिटरी हिसाबमा शक्तिको कोणबाट त्यसलाई चाहिँ अप्लाई गर्ने चाहिँ त्यसलाई अभ्यासलाई अगाडि बढाउने नेतृत्व दिने एउटा माध्यम भए, तर त्यो त कहीँबाट आइरहेछ,
नेतृत्व दिने एउटा माध्यम भए, अनि त्यसलाई चलाउने त टिम छ नि,
टिम छ एउटा चाहिँ के अरे चाहिँ तपाईँको यो स्कलरहरूको एउटा टिम छ, वैचारिक मान्छेहरूको एउटा टिम छ, त्यसको नेतृत्व अहिले डुगिनले गर्छन्। जस्तो अस्ति ब्रिक्सको सम्मेलनमा पुटिनले एउटा प्रस्ताव राखेका छन्, सायद त्यो अब पारित भयो। एउटा गजबको के देखेँ भन्छ भने जस्तो अहिलेको यो बजारमा जुन अराजकता छ नि, त हामी कसरी चाहिँ अब दुनियाँलाई बुझ्दैछौँ भन्ने कुरा हामीले पनि यो कुरो उठायौँ केही वर्ष अगाडि। अहिले जस्तो काठमाडौँमा हामी देख्छौँ नि, सामान उत्पादन भएको त्यही हो, त्यसको लागत त्यही छ, मूल्य त्यही छ, अनि अभाव भयो बजारमा, त्यो सामानको अभाव भयो भन्छ, तपाईँको 50 गुणा मूल्य बढाइन्छ, 100-500 गुणा मूल्य बढाइन्छ।
फेरि मूल्य बढाउँदा त कहाँबाट पूर्ति भयो?
मूल्य बढाउँदा कहाँबाट पूर्ति भयो? जस्तो त्यसको लागत त्यही छ, मूल्य त्यही छ, सप्लाई गरेको चाहिँ भाडा त्यही छ भने यो बिचका बिचौलियाले लुट्ने यो मूल्य बढाएर यसको मारबाट दुनियाँले कसरी बचाउने भन्ने अस्ति एउटा कुरो गरे र उनले के प्रस्ताव राखे, वस्तु विनिमय प्रथामा जानुपर्छ भन्नु भने त्यो साह्रै महत्त्वपूर्ण छ। किनभने भने यो लुटेराहरूबाट बच्नुको निम्ति गर्ने के त भन्दाखेरि जस्तो उनले भन्छन् कसैलाई ग्यास चाहिन्छ भने हामीसँग लैजाऊ होइन, अब हामीलाई जे चाहिन्छ त्यो देऊ, हामी सामानै ल्याउँछौँ।
अनि जस्तो अहिले रुसले भारतलाई दिएको जो कच्चा पदार्थ छ ग्यासको, त्यो जो तेलको कच्चा पदार्थ छ त्यो त उनीहरूले 4 गुणा सस्तो दिएका रहेछन्, विश्व बजारमा भन्दा 4 गुणा सस्तो चाहिँ उनीहरूले भारतलाई चाहिँ त्यो कच्चा तेल चाहिँ उनीहरूले चाहिँ सस्तोमा दिएका रहेछन्।
हो, सस्तो दिएका छन्। हो, अब उनीहरू जस्तो उनीसँग ग्यास छ, ग्यास र तेल दिन्छन्, अब उनलाई चाहिएको चिज लग्छन्। यसले गर्दाखेरि यो लुटेराहरूबाट चाहिँ जोगिन सकिन्छ भन्ने प्रस्ताव छ अस्ति उनको ब्रिक्समा। माने यो के भन्छ भने भिजनमा क्रान्ति हो भन्छु क्या मैले यसलाई। दृष्टिकोणमा कस्तो क्रान्ति आइरहेछ होइन, यसका पछाडि जो चाहिँ चौथो राजनीतिक विचार भन्ने लागेको छ उनको सार कहाँ देख्छु, हामी सबैको समस्या त्यही हो, जस्तो नेपालमा पनि त्यही हो, बोली भाषा फरक छन् होइन, सम्बोधन गर्ने चाहिँ तरिका फरक छन् मात्रै त्यो हो। उनले के भन्छन् भन्दाखेरि जस्तो पुँजीवाद उदारवाद भनेका छन् उनले, यो पश्चिमा चाहिँ तपाईँको उदारवाद, यो कम्युनिजमको नाममा जो एउटा चाहिँ कोर्स भयो यो र फाँसीवाद, यो तिनवटा चाहिँ भूराजनीतिक चाहिँ आइडियोलोजीहरू, भूराजनीतिक सिद्धान्तहरू हामीले प्रयोग देख्यौँ, तर यसले हाम्रो जो अस्तित्व हो यसलाई सम्बोधन गर्दैन, यो कुनै पनि चिजले गर्दैन। अब पुँजीवाद नवउदारवाद त पुरै संस्कार विरोधी, संस्कृति विरोधी, परम्परा विरोधी, सामूहिकता विरोधी, समाज विरोधी, ऊ त पुरै अराजक व्यक्तिवादी प्रणाली हो, उदारवादको कुरै भएन। मार्क्सवादको पनि समस्या के हो भन्छ भने वर्गको कुरा गर्यो, समाजलाई विभाजित गरिदियो र चाहिँ विशुद्ध भौतिकवादी भयो।
होइन, जस्तो
त्यो आत्मिक पाटो, नैतिक पाटो अथवा चाहिँ तपाईँको आध्यात्मिक पाटो भन्ने रहेन क्या त्यहाँ। र मान्छे के भयो भन्छ भने उदारवादले मान्छे जे बनाइरहेछ त्यो स्वघोषित कम्युनिस्टले पनि मान्छे त्यही बनाउने।
तपाईँको त अलेक्जेन्डर दुगिनले एउटा शब्द प्रयोग गर्नुभएको छ क्या, त्यो मैले उहाँको पनि हेरेँ त्यो, जस्तो उहाँले एउटा शब्द के प्रयोग गर्नुभएको छ भने मार्क्सवादको सन्दर्भमा, यो मार्क्सवाद युरोपेली आधुनिकतावाद हो भने उदारवाद पश्चिमेली फाँसीवाद हो। जस्तो रुसले मार्क्सवादको अभ्यास पनि 77 वर्ष गर्यो, उदारवादको अभ्यास पनि 22 वर्ष जति गर्यो र अब पुरानो जारकालीन उसको अभ्यास पनि गर्यो र उनले यो तिनवटा अभ्यास रुसले गरेको हुनाले यो तिनटै असफल भएको हुनाले उनले चाहिँ यो फोर्थ पोलिटिकल थ्योरी त्यो चाहिँ उनले रुसको सन्दर्भमा उनले त्यो ल्याए। जस्तो अब इरानको सन्दर्भमा पनि त्यही होला। जस्तो अब त्यहाँको जो राजा शाह पल्लवी जो अमेरिका प्रस्थ राजा भइसकेपछि त्यहाँको संस्कृति संस्कारमा जब आक्रमण भयो, त्यो आक्रमण भइसकेपछि आयतल्ला खमेनीले त्यसको विद्रोह गरे। विद्रोह गरेर अहिले चाहिँ उनले इरानलाई शक्तिको रूपमा चाहिँ उभ्याए। त्यही नै होला। जस्तो तृणमूल नेपालले लिएको जस्तो third political theory, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी व्याख्या गर्नुभएको छ?
हाम्रो व्याख्या कस्तो छ भन्छ भने जस्तो यो अलिकति हाम्रो व्यापक छ, जस्तो एउटा बनाउनु कोसिस गरेको अब त्यो अहिले नै पूर्ण छ अब त्यो त भन्नु हुँदैन। जस्तो उनी युरेसियाली क्षेत्रमा केन्द्रित भए दुगिन अहिले विशेष गरिकन, तर त्यसको जो मूल छ नि उनले उठाउनु खोजेको त्यसले संसारभरिलाई काम गर्छ। उनले के भनेका छन्, अस्तित्व हो, हामी त्यहाँ गएनौँ। अस्तित्व भनेको जस्तो राष्ट्रको अस्तित्व, अब राष्ट्रको अस्तित्व हुन के हुनु पर्यो, त्यो देशका सभ्यता संस्कृति मूल्य मान्यता परम्पराको रक्षा हुनु पर्यो, होइन? अब यहाँ मान्छेले के बुझ्छ भन्छ भने मूल्य मान्यता परम्परा भनेको त्यो पूजापाठ होइन आदि इत्यादि जे देखिन्छ नि त्यो होइन। परम्परा र संस्कृति भनेको त्यहाँ चाहिँ शासन प्रणाली पनि हुन्छ, त्यहाँ संस्कृति पनि छ, त्यहाँ उत्पादन पनि छ, त्यहाँ विकास निर्माण छ, सभ्यताले त सबै चिज समेट्छ।
त्यो पुराणका कथाहरू जस्तो होइन,
पुराणका कथा जस्तो होइन, त्यो जीवन पद्धति हो, होइन? तपाईँको त्यो जीवन पद्धति हो। त्यो जीवन पद्धतिको मूलमा हाम्रो जे छ हामी त्यहाँ जाउँ, त्यसले मात्रै हाम्रो अस्तित्व रहन्छ। डुगिनको साथ त्यही हो र हामीले भनेको पनि त्यही हो, हामीले भनेको पनि त्यही हो। जस्तो अब हामीले यहाँ के भनिरहेको छौँ भन्छ भने जस्तो मान्छेकै चाहिँ कोणबाट कुरा गर्दा माने सबै आयाममा चाहिँ लागू गर्न खोजिरहेको छौँ। जस्तो एक थरी आदर्शवादीहरू भए जसले चाहिँ मान्छेलाई पुरै बडो आइडियल आदर्श मान्छे अथवा चाहिँ एउटा देवत्वकरण गरेर बढी मान्छेको व्याख्या गर्छ। अर्को भौतिकवादी छ, मान्छेलाई चाहिँ उही बजारको मालभन्दा अर्को कोणबाट हेर्दैन। अहिले हामीले आफ्नो सर्कलमा के भनिरहेको छौँ भने मान्छे कमसेकम तिनवटा चाहिँ तत्त्वहरूको चाहिँ संयोजन हो, होइन? मान्छे आध्यात्मिक प्राणी पनि हो, मान्छे चाहिँ तपाईँको नैतिक प्राणी हो, किन ऊ समाजमा बस्छ, सामाजिक मान्छे भएपछि ऊ नैतिक प्राणी पनि हो, र मान्छे भौतिक अवयव पनि हो, जस्तै उसलाई खानुपर्छ, बस्नुपर्छ, भोग विलास अथवा इच्छा आकाङ्क्षा हुन्छन्। त यो तिनवटा चिजलाई हामीले छोडिदियौँ भने मान्छेको व्याख्या अपुरो हुन्छ, अपूर्ण हुन्छ। जस्तो यसलाई हामीले हाम्रो तेस्रो कथनभित्र राख्यौँ, एउटा एकाङ्गी आदर्शवादी कथन, एउटा चाहिँ एकाङ्गी भौतिकवादी कथन। जस्तो चाहिँ तपाईँको यता चाहिँ जस्तो विचारधाराको क्षेत्रमा हामीले के भनेको थियौँ भने तपाईँले दुईवटा प्रयोग मूल रूपमा, जस्तो फाँसीवादलाई हामीले पुँजीवाद जस्तो डुगिनले जो वर्गीकरण गरे उनका आफ्ना भूराजनीतिक कारण छन्। फाँसीवादलाई हामीले पुँजीवाद अहिलेको चलिरहेको पुँजीवादभन्दा बेग्लै हामीले लिएका छैनौँ। मूल रूपमा दुईवटा प्रयोग भए, होइन? एउटा पुँजीवाद जो अहिले उदारवाद भन्छ, एउटा मार्क्सवाद। यहाँ के भन्छ भने पुँजीवादले चाहिँ व्यक्तिलाई सर्वोपरि राख्यो, व्यक्तिलाई धुरीमा राख्यो, जस्तो व्यक्ति स्वतन्त्रता, किन उसको लक्ष्य के भयो भन्छ भने सामूहिकता र सामूहिक संरचना सबै मारिदिने, र त्यसको मतलब चाहिँ जस्तो समाज मारिदिने सबै होइन, सामूहिक संरचना गए त मौलिकता गयो।
मौलिकता सबै समाप्त गर्दैन र व्यक्ति केन्द्रित गर्दैन समाप्त।
अब व्यक्तिलाई सार्वभौम बनाइदिएपछि त व्यक्ति त छाडा भयो, त्यस्तो व्यक्तिलाई प्रयोग गर्न सकिन्छ र त्यो नै सबभन्दा भरपर्दो बजार हो भन्ने हिसाबमा पुँजीवादीहरू गए।
जस्तो यहाँ कस्तो भयो भन्दा तपाईँको राजा राजा भन्ने त्यो पृथ्वीनारायण शाहले लिएको नीति नलिने, तर चाहिँ के भन्दा पश्चिमा उदारवाद बोक्ने, जस्तो राप्रपाले बोकेको छ होइन, जस्तो मार्क्सवाद लेनिनवाद भन्ने त्यो
उदारवाद हो होइन, राप्रपा छ नि त, त्यस होली वाइन सम्मेलन गराउने
होलीवान सम्मेलन गराउने होइन,
हो त्यो। जस्तो राप्रपा आउँछ नि प्रजातन्त्र राष्ट्रियता उदारवाद, जबकि त्यो राष्ट्रियता र उदारवाद भने उल्टा चिज हो।
उदारवाद।
त्यो उदारवादले राष्ट्रियतै मान्दैन। जस्तो अहिले ग्लोबलाइजेसन जो भन्छ नि उनीहरू राजनीतिक कोणबाट, त्यो भने के हो भन्छ भने कुनै पनि देशहरू सार्वभौम हुन सक्दैनन्, विश्व त्यसरी ध्रुवीकृत एकीकृत भइसक्यो, भूमण्डलीकृत भइसक्यो भनेर उनीहरूले त्यो व्याख्याबाट एनजिओ आइएनजिओले सबै देश चलाउने चाहिँ मान्यता स्थापित गरी विकास भई नेपाल समस्या देखिरहेछौँ। अब त्यो राप्रपाले चाहिँ राष्ट्रियताको कुरा गर्छ भनेपछि ब्यानर एउटा, प्रयोग अर्को। अब अनि मार्क्सवादको समस्या के हो भन्छ भने उसले वर्गलाई धुरीमा राख्यो, समाज होइन, उसले वर्गलाई धुरीमा राख्यो, वर्गको नारा दियो। तपाईँले अघि नै भन्नुभयो एउटा मलाई पनि त्यो घत लाग्छ, जस्तो लेनिनको प्रयोगलाई मैले कस्तो बुझ्छु भन्छ भने अहिले रुसीहरू अलिकति सकारात्मक विचारको पाटोमा अलिकति सकारात्मक स्टालिनप्रति छन्, त्यति सकारात्मक उनीहरू लेनिनप्रति छैनन्।
यो कारण के होला?
कारण के हो भन्छ भने लेनिनले वर्गको कुरा अरे, सिद्धान्त र विचारमा वर्गको कुरा अरे, उनको अभ्यास टोटली युरोसेन्ट्रिक रेसिजम, युरोप केन्द्रित जातिवादै हो।
यहाँनिर जाउँ न।
जस्तो सोभियत सङ्घ विघटन हुने कारण पनि लेनिन हो।
लेनिनले त्यो जातिको कन्सेप्टमा राज्यहरूको चाहिँ किनभने त्यो त रुसै हो नि सबै, जो सोभियत सङ्घ थियो त्यो त रुसै हो, त्यसलाई चाहिँ एसोसिएसनका रूपमा लैजाने होइन, ASSR को रूपमा लैजाने स्टालिनको प्रस्ताव तयार पारेका थिए, लेनिनले मानेनन्। USSR भने अनि चाहिँ आत्मनिर्णयको अधिकार दिने कुरा गरे, त्यसको नतिजा चाहिँ उभो माने जातिता प्रयोग गरे क्या लेनिनले, समस्या त्यहाँ भयो।
जस्तो त्यो अहिले फोर्थ पोलिटिकल थ्योरी र युनाइटेड रसिया एजेन्डा उनीहरूले अगाडि ल्याएका छन् नि, त्यो लेनिनले गरेको त्रुटिबाट उनीहरूले चाहिँ त्यसलाई करेक्सन गरेका हुन्,
सिकेका हुन् हो। त्यसले चाहिँ अहिलेको रुसले आफ्नो धेरै चाहिँ तपाईँको दायरा, सांस्कृतिक प्रभावको दायरा, भौगोलिक प्रभावको दायरा, धेरै दायरा उसले गुमायो अहिले। किन सोभियतको संविधानमै त्यो आत्मनिर्भरबाट छुट्टिने ठाउँ बनाइदिइसकेपछि त्यही अधिकार प्रयोग गरेर चाहिँ 15वटा राज्य भए, रुसियन 15वटा राज्य भए अहिले। अब त्यो त्यसबाट पनि पाठ सिके उनीहरूले, उनीहरू चाहिँ त्यही भएर उनले अस्तित्वको कुरा किन गरे, सभ्यता संस्कृति र परम्परा नै हाम्रो चाहिँ भूराजनीतिको मियो रहनुपर्छ। त्यो अहिले मात्र होइन, 2023मा चाहिँ जो रुसको चाहिँ तपाईँको यो विदेश नीति, नयाँ विदेश नीति आयो, त्यही छैन यो 24को सुरुमै आयो। त्यसमा के भनेको छ भन्दाखेरि रुसको विदेश नीति रुसका परम्परा, परम्परागत मूल्य मान्यता, यहाँको सभ्यता र संस्कृतिको विरुद्ध अब जाने छैनन्, त्यसलाई हानि हुने गरी रुसको विदेश नीति बन्दैन भनेर उनले विदेश नीति डिक्लेयर गरिसके, उनीहरू त्यसरी आइसके। त्यस कारणले उनले के भन्छ भने जस्तो हिजोको प्राचीन भाषामा पुरानो जमानामा देश केलाई भनिन्थ्यो भन्दाखेरि जस्तो जस्तो अहिलेको भूभाग यस्तो चाहिँ रेखा कोरेको कानुनी रूपमा चाहिँ मान्यता पाएको रेखा त थिएन, एउटा प्रभावलाई देश भनिन्थ्यो, जसको जति प्रभाव फैलिन्छ देश भनिन्थ्यो प्रभाव।
जसको शासनको जहाँ जति प्रभाव छ त्यसलाई।
अब त्यो शासनको प्रभावको आधार के भन्छ भने सभ्यता र संस्कृति मूल रूपमा। जस्तो बाहिरबाट आउने चाहिँ आक्रमणकारी बाहेक अरूको चाहिँ तपाईँको देश भनेको के, देश भनेको सभ्यता र संस्कृति। सभ्यता भने के, सभ्यता भनेको शासन प्रणाली पनि हो, मान्छेको चाहिँ तपाईँको आर्थिक प्रणाली हो, मान्छेको जीवन पद्धति हो, त्यो बाँच्ने एउटा कला हो, त्यहाँ सबै चिज हुन्छ। अब यो चिजलाई नपक्रिकन हामी पश्चिमा दासत्वबाट अब मुक्त हुन सक्दैनौँ। उनको सार त्यही छ, अहिले डुगिनको सार त्यही छ र हाम्रो निष्कर्ष पनि त्यही हो। र हामीले के भन्छ भने पुँजीवाद र जो आधुनिक थट भन्छन् नि उनीहरू, पुँजीवाद र मार्क्सवादको रूपमा जुन एउटा दुईवटा स्कुलिङको प्रयोग भयो यो पछिल्लो कालमा, योभन्दा बेग्लै र हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो देशको समग्र परिवेश, हाम्रो देशको जलवायु, हाम्रो देशको माटोको बनावट, हाम्रा प्राकृतिक स्रोत साधन, हाम्रा वन वनस्पति, यहाँका सभ्यता र संस्कृति, हाम्रो सामाजिक सम्बन्ध, हामी कसरी बसेका छौँ सबै, र हाम्रो आवश्यकता, यति चिज हेरिकन हामीले आफ्नो आइडियोलोजी, आफ्नो विचार पाठशाला विकास गर्ने हो। र हाम्रो पनि त्यही छ। त्यसैलाई आधार मानेर हामीले तृणमूल नेपाल नामाकरण गरेको हो। तिनवटा बेसहरू सबैतिर तिनवटा बेस टेक्न खोजेका छौँ। जस्तो चाहिँ दर्शनमा चाहिँ मैले भने नि आदर्शवाद, भौतिकवादका विपरीत अथवा त्योभन्दा अलिकति उन्नत खालको चाहिँ तपाईँको अर्को एउटा दृष्टिकोणको शाखा भयो। जस्तो विचारधाराको क्षेत्रमा मैले भने नि पुँजीवादले व्यक्तिलाई सर्वोपरि बनायो, मार्क्सवादले वर्गलाई बनायो, हामीले समुदाय केन्द्रित विचारधारा विकास गर्ने भनेका छौँ। यो हाम्रो तेस्रो लाइन हो। माने सोसाइटीलाई कसरी मजबुत बनाउने हाम्रो कुरो त्यो छ। किन समाज भने के हो भन्छ भने राज्य होइन, होइन, राज्य भने एउटा शक्ति र त्यसले बनाउने कानुनमा मात्रै आधारित संरचना हो। समाजले त मूल्य, मान्यता, नैतिकता, परम्परा, होइन, संस्कृति, सभ्यता सारा चिज समेटेको हुन्छ, होइन। त्यहाँ एउटा भावना बाटो बलि हुन्छ। जस्तो समाजमा एकअर्कासँग हामी मिलेर बसेका छौँ, होइन, सत्कार गर्छौँ, शिष्टाचार हुन्छ, त्यो के यिनले कानुनले बनाइरहेछ र? होइन, यिनको कानुन नआउँदै हजारौँ वर्षदेखि गर्दै आछौँ। त्यस कारणले हामी समाज व्यवस्थामा नगइकन यो सबै चिजलाई व्यवस्था गर्न सक्दैनौँ। त्यस कारणले हामीले राज्य प्रणालीको बाटो हामीले छोड्नुपर्छ भनेको छौँ। अथवा समाज व्यवस्थाको मातहतमा हुने हो त्यो, राज्य प्रणाली समाजभन्दा माथि हुन सक्दैन। त्यस कारणले समाज केन्द्रित विचारधारा भनेर चाहिँ हामीले ल्याएको छौँ। विचारको क्षेत्रमा सबै क्षेत्रमा चाहिँ एउटा तेस्रो आयाम कसरी विकास गर्ने, विचारको तेस्रो आयाम कसरी विकास गर्ने र त्यसको जरो हाम्रो आफ्नोपन के हो, हामीले स्वत्व भनेका छौँ। जस्तो डुगिनले एक्जिस्टेन्स भनेका छन्, कुरो उस्तै उस्तै छ, कुरो उस्तै उस्तै छ। तर मेरो अलिकति यसमा फरक कुरा के हुन्छ भने जस्तो अस्तित्व भनेको बाहिर प्रत्यक्ष हुने चिज हो, देखिने, होइन, कुनै चिज देख्यो भने अस्तित्व हुन्छ, तर त्यो जो देखिन्छ त्यसको मूलमा के छ त भित्र, होइन, मूलमा के छ त्यसको जरोमा, अझ त्यसलाई पक्र्नुपर्छ भन्ने छ हाम्रो। त्यो अस्तित्वलाई बुझ्न त्यसको मूललाई नै हामीले पक्र्नुपर्छ। जस्तो हामी कहाँ त हाम्रो जस्तो संस्कार, जो संस्कार शास्त्रभन्दा पुरानो छ, होइन, तिनै संस्कारको आधारमा शास्त्र लेखिए।
होइन,
जस्तो होइन, हामीकोमा हिन्दू बौद्ध भने पनि हाम्रो त्यही भारतको हिन्दूहरूसँग हाम्रो कल्चर मिल्दैन नि, होइन?
मिल्दैन मिल्दैन, हाम्रो फरक छ
हाम्रो फरक खालको कल्चर छ। हाम्रो त के हो भन्दा हाम्रो मौलिक विचारधारा भनेको त गोरखनाथ, भैरवनाथ, तपाईँको चाहिँ के भन्दा देवी मान्ने हाम्रो चाहिँ संस्कृति हो, होइन?
संस्कृति।
हाम्रो त के भन्दा इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण भनेर त डम्फु बजाउँदै हिँड्ने हाम्रो संस्कृति त होइन, होइन?
होइन होइन होइन,
त्यसले चाहिँ हाम्रो छुट्टै मौलिकता छ।
छुट्टै मौलिकता छ। एउटा जो संस्कार छ त्यो संस्कार म के भने त्यो भाव प्रधान हुन्छ। जस्तो त्यहाँ मनोविज्ञान हुन्छ, भावनाहरू हुन्छन्, मान्छेका संवेदनाहरू हुन्छन्, तिनैबाट चाहिँ तपाईँको कुनै चिजको अस्तित्व विकास हुने हो, एउटा कुनै चिज अस्तित्वको रूपमा देखिने हो। हामी त्यहाँ पुगेर मात्रै अबको यो वैचारिक लडाइँ लड्ने हो। अब यो हामीले अहिले जे बोक्यौँ नि, विशेष गरेर यो कीर्ति सुगौली सन्धिपछि राज्य प्रणालीसँग जोडिएका चाहिँ मूल्य मान्यता, यिनी पार्टी विचारको रूपमा जो आछ नि 7 सालपछि, यिनी चिजहरू यिनी यति दूषित र यति आत्मघाती छन् नि हामीलाई। जस्तो म एउटा उदाहरण दिन्छु तपाईँको, मैले सुरुमा भने नि पुँजीवाद र मार्क्सवादको, अब म त्यो मार्क्ससम्म म जान चाहन्न, उनको सोचाइको हाइट धेरै माथि थियो, तर त्यसको जसले भाष्य बनाए उनले भाष्यमा कहाँ लगे भन्छ भने, भाष्यमा कहाँ लगे हामीले त्यो व्यवहारबाट हेर्नु पर्यो। जस्तो अहिलेको कम्युनिस्ट बिग्रियो भने चाहिँ काङ्ग्रेसभन्दा पनि किन कुहिन्छ, काङ्ग्रेसभन्दा पनि किन गनाउँछ भन्छ भनेपछि त्यो आवरण बिल्कुलै नक्कली हुन्छ। जो बाहिर कुराहरू छ नि त्यो नक्कली किन हुन्छ भन्छ भने त्यो भाष्यको जरो नेपालमै हुँदैन। नेपाल एउटा परिवेशबाट आछ, यसका मूल्य मान्यता यसको जग एउटा छ, उनले भाष्य ल्याए बाहिरबाट, त्यो भाष्य यहाँ मिलिरहेको छैन। अनि चाहिँ अलिकति अगाडि बढ्न जाँदाखेरि नसक्ने जस्तो हुन्छन्, उनी चाहिँ तपाईँको सडेर जान्छन्, कुहिन्छन् र रूप ठ्याक्कै पुँजीवादको जस्तो उनको देखिन्छ। किन त्यो सोच्ने, मैले भने नि वे अफ थिङ्किङ भन्छन् नि, सोच्ने जो एङ्गल हो, तरिका हो चिन्तनको, त्यो तरिका दुवैको युरोपियन तरिका हो। त्यो मार्क्सको पनि, मार्क्सवादीहरूको पनि युरोपियन तरिका हो, होइन, युरोपियन परिवेश हो।
यहाँ ठ्याक्कै तपाईँले भनेको यहीँनिर उनले एउटा शब्द, अलेक्जेन्डर दुगिनले एउटा शब्द के प्रयोग गरेका छन् भने मार्क्सवादको सन्दर्भमा युरोपियन आधुनिकतावाद र क्रिप्टो कम्युनिस्ट भन्ने शब्द उनले प्रयोग गरेका छन्। अब यसलाई तपाईँको जस्तो अहिले कम्युनिस्ट राष्ट्रहरू त छन्, उत्तर कोरिया, चीन त अब आफूले कम्युनिस्ट राष्ट्रको रूपमा के भन्दा उनीहरूले आफूलाई चाहिँ उभ्याइरहेका छन् र त्यो खालका समाजवादी राष्ट्रहरू पनि छन्, जस्तो इरान अथवा तपाईँको तुर्की लगायत यी राष्ट्रहरूको फरक कुरा भयो। उनीहरू एउटा आफ्नो आफ्नो स्थानीय इस्लाम को आधारमा चाहिँ उनीहरूको चाहिँ राजनीतिक जग छ। तर अब अहिले जो अर्को ध्रुव तपाईँको चाहिँ निर्माण भइरहेको छ, अमेरिकाभन्दा अलग खेमा चाहिँ अहिले चाहिँ निर्माण भइरहेको छ, जस्तो चीन रुस रणनीतिक साझेदारी, उत्तर कोरिया र रुसको बिचमा अहिलेको के भन्दा अब आणविक सम्झौता साझेदारी। अब जस्तो दुगिनले लिएको फोर्थ पोलिटिकल थ्योरी, जस्तो उनले मार्क्सवादलाई क्रिप्टो विचारधारा भने, अब यसमा चीन र रुस चाहिँ कसरी चाहिँ यो विचारधारा धारात्मक रूपमा यिनीहरूको मेल चाहिँ कहाँनिर खान्छ, कसरी हेर्नु भएको छ यसलाई?
होइन, जस्तो यस्तो छ, अब रुसको अलिकति फरक प्रसङ्ग छ, उनीहरू एउटा नयाँ कोर्समा गइ नै सके। जस्तो चिनिया
हुन त अब चीनले कन्फ्युसियस र ताओ चाहिँ आफ्नै बोकिरहेछ, अब उत्तर कोरियाले जुचे विचार बोकिरहेछ।
हो त्यही हो। जस्तो चिनको मैले जस्तो अरूको मैले सङ्क्रमणकालीन अवस्था देख्छु। त्यो सङ्क्रमणकालीन भने के हो भन्छ भने तपाईँको रूप त्यो मार्क्सवाद भन्ने, कम्युनिस्ट भन्ने त्यो रूप त्यो देखिन्छ, तर उनको जो जाने दिशा हो त्यो त्यस्तो देखिन्न। जस्तो चिनियाहरूको त तपाईँको चिनियाहरूको लडाइँको अहिले त मेरुदण्ड भन्ने कन्फ्युसियस हो। कन्फ्युसियस विचार, लाओत्सेको तपाईँको दर्शन, कन्फ्युसियस विचारलाई नै सबैभन्दा बढी चाहिँ जोड दिएका छन्। उनको सबभन्दा ठुलो लगानी त्यही छ। त्यस कारणले उनको चाहिँ जो स्पिड हो अगाडि जाने चाहिँ जो दिशा हो त्यो दिशा बाहिर जे राखिरहेछन् त्यो होइन भन्ने मलाई लाग्छ। तर अब समाज त एउटा सङ्क्रमणकालभरि अर्को चाहिँ फड्को मार्नुमा त समय लाग्छ, न त खलबलिन्छ समाज। जस्तो हिजोको चाहिँ क्रान्तिको समस्या के हो मलाई लाग्छ भन्छ भने सायद त्यो चिनियाहरूले बुझेरै गरे होलान् जस्तो लाग्छ। जस्तो हिजोको क्रान्तिको तपाईँको समस्या के हो बुझाइ, मैले भने नि संसारमा क्रान्ति भर्खरै हुँदैछ, अब त्यो लक्षण भर्खरै आयो भने मैले जस्तो हामीले जो क्रान्ति भन्यौँ, हामीले भन्ने गरेको क्रान्ति जो कम्युनिस्ट आन्दोलनमा भन्यौँ नि, त्यो क्रान्ति र पुँजीवादी आन्दोलनमा हामीले भनेको परिवर्तन भनेको व्याख्या एउटै छ। त्यसको व्याख्या के हुन्छ भने दुईवटा चिज, एउटा राजनीतिक सत्ता र अर्को सम्पत्तिको स्वामित्व। यो कसका हातमा हुने भन्ने चिजलाई उनले क्रान्ति भने। राजनीतिक सत्ता एउटा वर्गको हातमा जाने कि अर्को वर्गको, र सम्पत्तिको स्वामित्व कुन वर्गको हातमा हुने भनेर उसले गरे। तर यसलाई हेर्ने जग्गा एउटै थियो। दुवै कोणबाट हेर्दाखेरि उनले क्रान्तिलाई विशुद्ध भौतिकवादी कोणबाट मात्रै हेरे। अब मेरो अर्को भनाइ के छ, मार्क्सवाद किन असफल भयो होइन?
भने उनले क्रान्तिको जो आत्मिक पाटो हो, मान्छेको रूपान्तरणको पाटो, त्यो उनको भाष्यमै आएन, कम्युनिस्टको भाष्यमा आएन।
जस्तो मार्क्सवाद असफल भएको कुरा त अब दुगिनले नै त्यो फोर्थ पोलिटिकल थ्योरीभित्र उहाँले राख्नुभयो, किनभने 77 वर्षको रुसको मार्क्सवाद असफल भयो नै भन्नु उहाँले होइन, 22 वर्षको उदारवाद पनि असफल भयो।
जस्तो
त्यसकारण आफ्नै मौलिकतामा आधारित फोर्थ पोलिटिकल थ्योरी जस्तो मार्क्सवादलाई तपाईँले कसरी असफल भएको देख्नुहुन्छ?
होइन, मैले भने नि, जस्तो मैले के भन्छ भने सम्पत्ति र सत्ताको स्वामित्व परिवर्तनलाई उनीहरूले क्रान्ति भने, भाष्यले है, भाष्यले क्रान्ति भने। तर समस्या कहाँ थियो भन्नुहुन्छ भने त्यो भाष्य खडा गर्ने र क्रान्ति गर्ने मान्छेहरू त पुरानै थिए, फेरि मान्छे त पुरानै हुन्, त्यो मान्छेको रूपान्तरण भन्ने प्रश्नै उठेन क्या, समस्या त्यहाँ आयो होइन। भौतिक परिवर्तन भयो, अब त्यो भौतिक परिवर्तनलाई एउटा ठिक दिशातिर लग्ने मान्छे त भएन होइन, मान्छेको रूपान्तरण हुनुपर्थ्यो नि। त्यो भने के, जस्तो उनी मान्छे रूपान्तरण किन भएन त भन्छ भने भौतिक कोणबाट हेर्दाखेरि मार्क्सवादी भन्नेहरूले मान्छेलाई विशुद्ध भौतिक अवयव माने, बजारकै एउटा माल हो, मान्छे भौतिक अवयव मात्रै हो भनेको बजारको एउटा माल हो। त्यसकारणले अब उनको त्यो शक्तिको प्रभुत्व हुन्छ नि, जस्तो पावर, पोलिटिकल पावर भन्ने कुरा र सम्पत्तिमा स्वामित्व भने त त्यो शक्ति हुँदासम्म रहने चिज न हो। उनको शक्ति कमजोर भयो गयो, त्यसलाई ठेगाइदिने अर्को चिज थिएन। उनीहरू कहाँ फस्यो भन्छ भने जस्तो मैले सुरुमा भने नि, मान्छे अध्यात्म पनि हो होइन, भौतिक पिण्ड मात्रै होइन मान्छे, मान्छे अध्यात्म पनि हो, मान्छे नैतिकता पनि हो। किन तपाईँ हामी समाजमा बसेका छौँ, समाजमा त एउटा मर्यादामा बस्नु पर्ला नि हामी होइन। मलाई जे जे मन लागेको छ त्यो मैले त गर्न त पाउँदिनँ, मूल्य मान्यता बस्नु पर्यो समाज चल्नको लागि।
एउटा सामाजिक मूल्य र मान्यता त हुन्छ समाज चल्नका लागि निमित्त।
जस्तो यत्रा परम्परा छन्, सभ्यता छन्, संस्कृति छन्, सारा सामाजिक परिबन्धहरू छन्, यो सबै चिजलाई पनि उनीहरूले कुरीति भने होइन। एउटा त्यस्तो उन्माद आयो भनौँ न, त्यही बुझे त्यही गरे, त्यसलाई कुरीति भने, अन्धविश्वास भने, सभ्यता भनेका संस्कृति भनेका काम लाग्ने चिज होइनन् भने। र अब अर्को पाटो के भन्छ भने त्यहाँ अध्यात्म पनि भएन, त्यो भनेको मनको शुद्धता, मनको पवित्रता होइन। तपाईँ हर चिजलाई कसरी निष्पक्ष र एउटा रागविहीन अथवा इच्छाविहीन स्वार्थविहीन कोणबाट कसरी दुनियाँलाई बुझ्नुहुन्छ, तपाईँसँग त्यो मानसिकता भयो भने मान्छे आध्यात्मिक चाहिँ मान्छे बन्दैन होइन, ऊ द्वेषी बन्छ, ऊ पक्षपाती बन्छ, ऊ आग्रही मात्रै बन्छ। मान्छे नैतिक पनि भएन, आध्यात्मिक पनि भएन, विशुद्ध भौतिक पिण्डका रूपमा लिए। अब त्यही भौतिक पिण्ड त पुँजीवादीको मान्छे पनि थियो, त्यहाँ त भोगविलासभन्दा अर्को कुरो छैन। मैले भने सत्ता हत्याउने, सम्पत्ति हत्याउने। जस्तो रुसमै पनि त्यो चाहिँ नारामा चाहिँ तपाईँको एउटा त त्यो विशुद्ध भौतिकवादी धरातल त्यो आफ्नो आफ्नो कुरा भयो, प्रयोग पनि त्यो सर्वहारा वर्ग त सत्तामा त गएन नि त, न चिनमा गयो न रुसमा गयो होइन। मुख्य नेतृत्वको रूपमा त्यहाँ पनि को गयो त भन्छ भने जसले पार्टी नेतृत्व गर्थ्यो, पार्टीमा जसको पकड थियो, शासन त त्यसैले गर्यो होइन। त्यो वास्तवमा सर्वहारा वर्ग, सर्वहारा वर्ग मैले के देख्छु परिणाममा हुन्छ भने सर्वहारा वर्ग यता कम्युनिस्ट साहित्यमा जसलाई सर्वहारा वर्ग भनियो र बाहिर जसलाई श्रमिक भनिन्छ, त्यो त जहाँ पनि त श्रमिक रह्यो होइन। त्यो त एउटा स्वतन्त्र चिन्तन गर्ने एउटा स्वतन्त्र मान्छे बन्न त सकेन। समाजवादमा पनि त तपाईँको श्रम गरेरै खानुपर्ने भयो होइन। स्टेट क्यापिटलिजम भन्छ क्या, राज्य पुँजीवाद हो त्यो, जो समाजवाद भनियो हो, त्यहाँ घाँसबास कपासको एउटा ग्यारेन्टी स्वरूपमा फरक छ, घाँसबास कपासको ग्यारेन्टी थियो होइन। तर मान्छेलाई जसरी रूपान्तरण गर्नु पर्थ्यो त्यो नगर्दाखेरि के भयो, त्यो त बन्धकै जस्तो भयो। त्यो उही घरमा पाले चाहिँ गाई गोरु जस्तो खान लिने दिएको छ, बस्न दिएको छ होइन, काम गराएको छ, काम गराएको छ, खान लाउनु दिएको छ। त्यो त काम गराउनु त खान लाउनु त दिनु पर्यो होइन। अब पुँजीवादको यो पनि भएन। त्यस कारणले मान्छेमै केन्द्रित हुनुपर्छ भन्ने लाग्छ क्या मलाई। मान्छेमै केन्द्रित हुनुपर्छ, हामी मान्छे कसरी बदल्ने भन्ने कुरामै जानुपर्छ। र मान्छे बदल्ने आधार के हुन्छ भने हाम्रो आफ्नो इतिहास, त्यसको मौलिक जग, त्यसका हाम्रा परम्परा जस्तो यहाँ छन् वैदिक सभ्यता, अब हिन्दू सभ्यता भनौँ, किराँत सभ्यता भनौँ, अथवा चाहिँ बौद्ध सभ्यताभित्र यत्रा परम्परा छन्, मूल्य मान्यता छन्, सारा चिज छन्। एक खालले त्यो बेला चाहिँ समाज चलेको थियो। हामी त्यसको जगमा उभिएर अब त्योभन्दा पनि अगाडि अझ धेरै संस्कारहरू छन् हाम्रा, जस्तो यो मस्टोको अहिले बहस हुन्छ नि होइन, यो शास्त्र लेख्नुभन्दा धेरै पहिलेको हो, यो संस्कार हो होइन, लोक संस्कारहरू यिनीहरू
यो त यहाँको शैव सभ्यताभित्रको एउटा पार्ट हो, मस्ट पार्ट हो।
एउटा संस्कारको एउटा पार्ट हो होइन। अब यिनीहरूमा जे चलेको थियो नि हाम्रो देशमा, यो सबैको साथ निकालिकन हामीले चाहिँ आफ्नो कथन चाहिँ विकास गर्ने, आफ्नो पाठशाला विकास गर्ने, आफ्नो विचार विकास गर्ने भनेको त्यहाँबाट हो।
त्यसलाई हामीले त्यही कोणबाट गएर समाजवादको व्याख्या गरे पनि हुन्छ, मेरो त्यसमा विमति छैन, होइन। त्यही कोणबाट अगाडि बढेर साम्यवादको व्याख्या पनि हुन्छ, गरे हुन्छ।
होइन, त्यो त व्याख्या जस्तो योगी नारायणनाथले वैदिक साम्यवाद भनेर ल्याउनु भयो नि, त्यही कोणबाट गर्नुभयो व्याख्या त हो नि।
हो, वैदिक साम्यवाद छन्, शब्दसँग आपत्ति होइन, शब्दसँग आपत्ति होइन। जस्तो एउटा चिनियाहरूको मलाई मन अहिले के पर्छ भन्छ भने यहाँ चाहिँ यिनी पुँजीवादीहरूले चिनले चाहिँ तपाईँको जस्तो यो अरबी शैलीका सबै मस्जिद भत्काइदियो चिनले, होइन। जस्तो यो बुर्जा टाङ्छ नि नेपालमा देख्छौ नि, अरबी शैलीका चाहिँ सबै मस्जिद भत्काइदियो, बुर्जा भत्कायो।
यसको कारण के होला? यो तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। यो
होइन, चिन हो, चिन त्यहाँ लडिरहेछ क्या। हामीले यो गहिरो चिजमा हेर्नु पर्यो। चिनको तपाईँको भनाइ एकदमै सत्य मैले कहाँ देख्छु भन्छ भने चिनिया मुस्लिमले त मस्जिदलाई त चिनिया शैलीमा नै बनाउनु पर्यो, विकास गर्नु पर्यो। अनि अरबी शैली ल्याएपछि त्यो चिनिया संस्कृति हुन्छ कि अरबी संस्कृति हुन्छ त?
अरबी शैलीमा त होइन,
तपाईँको मस्जिदको शैली पनि बाहिरबाट ल्याउनुहुन्छ, अनि चाहिँ तपाईँको त्यो प्रार्थनाका विधि पद्धति पनि त्यहीँबाट ल्याउनुहुन्छ। भनेपछि त्यो मान्छेको चाहिँ लगाव देशसँग रहँदैन। जस्तो यहाँका अहिले क्रिस्चियन भनौँ न, यहाँका यिनको चाहिँ तपाईँको क्रिस्चियन भन्ने बित्तिकै तपाईँको ठ्याक्कै भ्याटिकन एङ्ग्लिकन चर्च जोडिन्छ, कहीँ पनि नेपालीपन छैन, होइन। मुस्लिममा त्यही छ। जस्तो कतिपय हिन्दू भन्नेहरू भन्ने बित्तिकै ठ्याक्कै तपाईँको इन्डिया जोडिने पनि छन् यहाँ।
जस्तो पहाडिया मुस्लिमहरू बाहेक
अब पहाडिया मुस्लिम बाहेक, पहाडिया मुस्लिम बाहेक हो, त्यो नेपालीकरण भइसकेको छ, त्यो पहाडको मुस्लिम नेपालीकरण भइसकेको छ, होइन।
पहाडिया मुस्लिम बाहेक अरूमा समस्या छ।
अब चिनियाहरूले त्यो बुर्जा मात्रै ढाल्या हो, मस्जिद ढाल्या होइन। जो अरबी शैलीमा माथि बुर्जा निकाल्थे त्यो बुर्जा ढाले र उनले भने तिमीले चिनिया शैलीको मस्जिद बनाऊ, किन यो त चिन हो, होइन। तिम्रा पुर्खाहरू त हजारौँ वर्षदेखि चिनमा बाँच्दै आएका छन्, यो चिन हो, चिनिया शैलीको मस्जिद बनाऊ, होइन।
यो अरब होइन, चिन हो।
एकदम ठिक, लडाइँ त्यहाँ हो क्या, मैले पनि भन्छु लडाइँ त्यहाँ हो। त्यस कारणले गर्दाखेरि यो सबै चिज दुनियाँले अहिले चाहिँ महसुस गर्न थाल्यो। जस्तो अफ्रिकामा मैले बहस धेरैको पढिरहेको छ, प्राज्ञहरूको, उनको न्याय प्रणालीमा बहस भइरहेछ। उनको न्याय प्रणालीमा के थियो अरे भन्छ भने एउटा आध्यात्मिक धार्मिक क्षेत्रको मान्छे अनिवार्य बस्नु पर्दो रहेछ न्याय दिने बेला, होइन। ऊ बेला अफ्रिकामा जब पश्चिमाहरू पसेका थिएनन् नि, एकजना धार्मिक सांस्कृतिक क्षेत्रको मान्छे आध्यात्मिक मान्छे अनिवार्य हुनुपर्ने, न त त्यो सफा मनले चाहिँ न्याय दिन्नन्, मान्छेले दिँदैन, कानुन मात्रै हेरेर हुँदैन। जस्तो अहिलेको यिनी, जस्तो यहाँका यी दलालहरू, यो पाश्चात्य दृष्टिकोणका मान्छेहरूको समस्या कहाँ छ भन्छ भने जस्तो नेपालमा जति कानुन हेर्नुहुन्छ नि, जस्तो हिजो हामीले परम्परा छोड्दा हामीले भोगेको दुष्परिणाम, जति कानुन छन् सबै दण्डात्मक कानुन छन्। माने यसो गरे यसो दण्ड गर्ने, त्यसो गरे त्यसो दण्ड गर्ने, होइन।
होइन, यो त अहिले त समलिङ्गीसम्म ल्याइसक्यो उनीहरूले।
समलिङ्गी सम्बन्ध नै माने समलिङ्गी सम्बन्ध जस्तो यो सबै कहाँबाट आइरहेछ भन्छ भने यो पश्चिमा भौतिकवादी सोचले मान्छेलाई एउटा वस्तु र स्वभावतः जन्मजात एउटा अपराधी प्राणी मानिरहेछ। किन उसले मान्छेलाई जन्मजात अपराधी प्राणी एउटा भौतिक पिण्ड भएपछि उसलाई अध्यात्म नभएको मान्छे मानिसकेपछि त उसलाई अपराधी मान्नु पर्यो, अनि उसले दण्डका कानुन मात्रै बनाउँछ। तर यसले के कानुन बनाउन भन्छ भने मान्छेलाई अपराधी बन्न नदिने कानुन के हो त्यो यसले बनाउँदैन, होइन। जस्तो नेपालको कानुन हेर्नुहोस्, प्राकृतिक कानुन छैनन्, यति प्रकृतिले व्यवस्थित गरेको छ सबैले, जीवदेखि चाहिँ निर्जीवसम्म सबै यति व्यवस्थित गरेको छ।
मान्छेलाई नैतिक रूपमा राख्ने कानुन चाहिँ छैन।
जस्तो प्राकृतिक कानुन छैनन्, यत्र परम्परा सभ्यता छन्, नैतिक यत्रो नैतिकताको विशाल भण्डार छ, नैतिक कानुन छैनन्, सामाजिक कानुन छन् नि हामी कहाँ, एउटा कानुन यिनको कानुनमा देखिँदैन, होइन। अनि चाहिँ न नैतिक कानुन, न प्राकृतिक कानुन, न त तपाईँको आध्यात्मिक कानुन, केही पनि छैन। त्यस कारणले यिनको कानुनमा यिनले जति दण्ड दिन्छन् अपराधी त्यति बढ्छ, यिनले जति कठोर कठोर चाहिँ भाषा प्रयोग गर्छन् अपराधी त्यति बढी निस्कन्छन्। कारण त्यो किन यिनको सिद्धान्तमै मूलमै अपराधी चिन्तन छ, होइन। त्यो मान्छे बनाउने चिन्तनै छैन। हामी सबै क्षेत्रमा जस्तो शिक्षा, स्वास्थ्य अथवा चाहिँ न्याय प्रणाली, यी हामीले अहिले पनि तृणमूल नेपालले अब हामी एउटा अभ्यासमा लग्ने कोसिस गरिरहेको छौँ, हामी अभ्यासमा जाँदैछौँ। अब केही समयपछि जस्तो न्याय प्रणालीलाई एउटा हाम्रो नयाँ भाष्यबाट कमसेकम हाम्रो वरिपरि आउने मान्छेहरूबाट हामी प्रयोग सुरु गरौँ र अहिले न्याय दिनुको निम्ति 3 जना व्यक्तिहरू अनिवार्य राख्ने एउटा अभ्यास हामी गर्दैछौँ। एउटा आध्यात्मिक मान्छे जहाँ सकिन्छ त्यहाँ प्रयोग गर्ने, एउटा आध्यात्मिक मान्छे, एउटा सामाजिक अगुवा, समाजले पत्याएको विश्वास गरेको, समाजमा आफ्नो छवि राखेको मान्छे, एउटा चाहिँ कानुनको ज्ञाता, जस्तो यिनका कानुन बुझेका मान्छे पनि चाहियो, होइन। यो 3 जना मान्छे संलग्न गरिकन एउटा न्यायिक प्रणाली अब हामी एउटा अभ्यासमा जाउँ भनेर लागेका छौँ। हामीले बुझेको चिजहरू पनि जे सकिन्छ अब अभ्यास गर्ने भन्ने कोर्समा हामी जाँदैछौँ। यसले नै हाम्रो आफ्नो जमिन बनाउने हो। मान्छेले देख्दै पनि जान्छ, बुझ्दै पनि जान्छ र हामीले बुझाउँदै पनि जाने। हामी को हौँ, वास्तवमा हामी को हौँ, आज हामी के भएका छौँ बुझाउँदै पनि जाने। यो लडाइँमा हामी पनि लगभग मोटामोटी झनै 10-12 वर्ष भयो म व्यक्तिगत रूपमा लागेको भनौँ, तर अहिले अवधारणाहरू यदि तिनी परिष्कृत र एकदम ठोस सबै भन्न त हुँदैन अहिले, तर एउटा कन्सेप्टहरू सबै क्षेत्रमा हामीले बनाइसकेका छौँ, प्रवेश गरेका छौँ, त्यसलाई लिपिबद्ध गरेर केही निकालेका छौँ, केही अझै परिमार्जन गर्दैछौँ।
प्रवेश गरिसक्नु भएको छ ग्रासरुटमा।
जस्तो 3 वर्ष अगाडि, 4 वर्ष अगाडि एउटा दस्तावेज हाम्रो आएको थियो र अब यो 4 वर्षको बिचमा हामी धेरै अगाडि गइसकेका छौँ। जस्तो हिजोका कतिपय कुराहरू त्यो हामी अपुरो भयो भने महसुस गरिरहेका छौँ, अहिले हामीले अर्को कोणबाट व्याख्या गरिरहेका छौँ। संयोग के भयो अहिले हामीलाई एउटा भन्छ भने म बढी आत्मविश्वासी, नेपालमा अब परिवर्तन चाहिँ धेरै नजिक आइसकेको छ भने, किन यही मुद्दा हामीले जो उठायौँ सिङ्गो अफ्रिका र अहिले चाहिँ रुसको कुरा गर्नुभयो तपाईँ, सारा दुनियाँ चाहिँ यो लडाइँमा चाहिँ अब चाहिँ झोम्पियो, अब होमियो सबै। त्यस कारण हामी एक्लो छैनौँ,
अनि यो लडाइँमा त तपाईँको अब चिनियाहरू पनि होमिए, कन्फ्युसियस र ताओ विचारधारा उनीहरूले राखेर उनीहरूले चाहिँ पुरानो जो
सबै होमिए, सबै होमिए। होइन, तपाईँको त्यही कोरिया हेर्नुहोस् न, तपाईँको बाहिर कम्युनिस्ट पार्टी राखेको छ। मैले भने पनि एउटा सङ्क्रमणकालको समस्या पनि हुन्छ होइन, त्यो रूप केही समय रहन्छ। तर त्यही किम जोङ उनको एउटा फोटो भिडियो 2-3 वटा मैले हेरेँ, त्यो धर्मगुरुलाई चाहिँ तपाईँको ठ्याक्कै जमिनमा खुट्टो टेकेर धर्मगुरुलाई उनले ढोक्दा रहेछ। त्यो कल्चर किम जोङ उनले, त्यो बौद्ध धर्मगुरु जो हुन् नि त्यहाँको होइन, बौद्ध सम्प्रदाय छ, त्यो धर्मगुरुलाई ठ्याक्कै आफ्नो टाउको हात चार हात खुट्टाले टेकेर टाउको जमिनमा राखेर किम जोङ उनले धर्मगुरुलाई ढोगेको मैले एक दुईवटा भिडियो हेरेँ।
किम जोङ उनले
माने त्यो मूल्य त मर्यादा रहन्छ नि त, त्यो आफ्नोपन र स्वाभिमान। मलाई लाग्छ उत्तर कोरियालाई बचाएको एउटा महत्त्वपूर्ण फ्याक्टर त्यो हो। जस्तो अमेरिकनहरूबाट यिनीबाट हमलाबाट बचाएको एउटा महत्त्वपूर्ण फ्याक्टर के हो, किन उनीहरूलाई उनको कल्चरले बलियोसँग जोडेर राखेको छ। र त्यो मात्र होइन, त्यही जुछे विचार भन्ने जो छ नि त्यहाँ पनि आफ्नोपन छ होइन।
अनि त्यो मात्र होइन, जो यहाँ 76 सालमा होली वाइन प्रोग्राम गरे प्रधानमन्त्री केपी ओली र माधव नेपालले, त्यति बेला प्रधानमन्त्री केपी ओली थिए, त्यो जुन माता मुन भन्ने ल्याए उनको श्रीमान सनम्युङ मुनलाई त उत्तर कोरियाले निष्कासन नै गरेको हो नि।
उत्तर कोरियाले निष्कासन गरेको, अमेरिकामा ठगीमा 18 महिना जेल बसेको होइन, अमेरिकाले थुन्या छ कर ट्याक्स छलीमा र वित्तीय अपराधमा तपाईँको 18 महिना जेल हालेको छ होइन। अब मैले सुन्दैछु त्यो होली वाइन भनेको ऊ त अहिले मर्यो, अब त्यो नामुद तस्कर हो, त्यो मुन भनी नामुदै तस्कर हो त्यो। उसको त्यो पेसाब वा वीर्य सुरुमा अलिकति राख्यो होला नि, त्यही मिसाएको अनि त्यही पानीमा थप्दै थप्दै जाने यताउति, त्यसैलाई उनले होली वाइन भनेर बाँड्छन् भन्ने सुनिन्छ होइन। माने अब यो सबै चिजबाट त बचिया छ नि त, उत्तर कोरिया त बचिया छ। जस्तो अहिले दक्षिण कोरियामा तपाईँको जानुहुन्छ भने त्यो 1953बाट अमेरिकनहरू आफ्नो स्टेसन गरेर बसे, त्यो कोरिया विभाजन भएपछि अहिले झन्डै झन्डै एक तिहाई मान्छेहरू क्रिस्चियन छन्। दक्षिण कोरियामा झन्डै झन्डै एक तिहाई सङ्ख्या क्रिस्चियनहरूको छ,
त्यहाँको मौलिक संस्कृति मासिँदै गएको छ, मासिँदै गएको छ।
सबै मास्थ्यो होइन। उनी गुलाम त्यस कारणले भए। आफ्नो देशमा 30,000को हाराहारीमा तपाईँको सङ्ख्या सेना राखेर त्यसरी चाहिँ कज्याएर खाएको छ। त्यो कारण के हो भन्छ भने उनको आफ्नो पनि सक्यो।
जापानको पनि ठ्याक्कै त्यही हो अवस्था,
जापानको पनि समस्या त्यही हो, उनीहरू गुलाम भए। जस्तो पहिचान सक्यो, मैले भने उनका सभ्यता मरे, उनका मूल्य मान्यता मरे, उनका परम्परा मरे, अथवा त्यसको गुट निहितार्थ जो हो नि त्यो मर्यो। बाहिर रूपमा धङधङीले त धेरै काम गर्दैन, रूप मर्यो, उनले हामी को हो भन्ने चिने, त्यसैलाई प्रयोग गरेर चाहिँ अमेरिकनहरूले अहिलेसम्म कज्याइरहेछ। त्यत्रो सेना उसभित्र राख्ने भनेको त अमेरिका नभएपछि त हामी त बाँच्दैनौँ भन्ने मानसिकतामा उनीहरू गुजिरहेका छन् अहिले। यो समस्या आउँछ, यो आफ्नोपन मर्यो, आफ्नो जग भत्कियो र आफ्नो विचार भएन भने आउने समस्या त्यही हो। जस्तो अहिले पनि हामी यो समस्या नेपाल पनि देखिरहेछौँ नि त, मान्छेहरूमा जो गुलाबी विदेश भागाई होइन, अथवा चाहिँ आत्मविश्वास गुमेको अवस्था, केही गर्न सकिन्छ भने विश्वास गिरेको, यो कहाँबाट आइरहेछ?
अनि मनोबलै गिरेको अवस्था।
यो त त्यही चिजबाट आइरहेछ
जस्तो अब क्यानाडाबाट आप्रवासीहरू फिर्ता गर्ने अभियान सुरु गर्यो, ट्रम्पको आप्रवासी नै फिर्ता गर्ने मुद्दा छ अहिले पनि होइन। तर हामी कहाँ कस्तो ट्रेन्ड बस्यो भने यहाँ बच्चा तपाईँको बस्यो भने अमेरिका गएर बच्चा जन्माउने, यो केही समय पहिला एकजना राप्रपाकी नेत्रीले जन्माइन् र अहिले नभनौँ नेकपा एमालेको शीर्ष स्थानमा रहेका अहिले एमालेभन्दा बाहिर हुनुहुन्छ उपप्रधान र गृहमन्त्री भइसकेका मान्छेले बुहारीलाई जापान पुर्याउनु भयो छोराछोरी जन्माउनुको निम्ति।
होइन। हो,
यहाँको मानसिकता भनेको यस्तो मानसिकता छ, अब नक्कली भुटानी नागरिक बनाएर शरणार्थी बनाएर बेच्ने यो चाहिँ छ, जबकि ट्रम्प आउने बित्तिकै आप्रवासीहरूको अमेरिकामा सङ्कट आउँदैछ।
मानसिकता त्यो हो। होइन, उनले निकाल्छन् होइन, ट्रम्प मात्रै होइन, तपाईँको सङ्कटको कारणले पनि उनीहरू सबै देशमा निकाल्छन्। जस्तो क्यानाडाले, अस्ट्रेलियामा पनि त्यो कोटा चाहिँ धेरै कटौती गरिदिइसकेको छ।
र मैले चाहिँ जस्तो नेपालमा स्थिति के छ भन्छ भने अहिले चाहिँ यो हाई स्कुल र प्लस टू कलेजहरू हुन् नि, झन्डै झन्डै 20% चाहिँ तपाईँको अब बन्द हुँदैछन् यो आउने साल अहिले भएका मध्ये। कारण के त भन्दाखेरि एउटा त त्यो 11 पढ्ने बित्तिकै पलायन हुने त्यो एउटा कारण भयो, त्यो बाहिर जाने मनोविज्ञान।
+2 गरेपछि बाहिर जाने,
त्यो मात्र होइन, जस्तो हाई स्कुल पनि बन्द हुँदैछन्। कारण के त भन्छ भने जनसङ्ख्या ह्वात्तै घटिसकेको छ नेपालमा, जनसङ्ख्या ह्वात्तै घट्यो, मान्छे छैन होइन।
जस्तो गाउँमा बस्तीमा के भन्दा मान्छे नै छैन,
जस्तो भनौँ न प्रजननको निम्ति योग्य मान्छे देशमा छैन होइन। लोग्ने चाहिँ तपाईँको के अरे चाहिँ साउदीमा बसिया छ, श्रीमती मलेसियामा छ होइन। प्रजनन हुँदैन, प्रजनन दर धेरै घटिसक्यो नेपालमा। अब बच्चा हुँदैन अनि स्कुलमा पढ्न जाने को? त्यस कारणले जनसङ्ख्या पनि एकदमै घटेर गइरहेछ, युवा जनसङ्ख्या। यो रणनीति हो यो, किनभने हामीले यही चिज बुझ्दैनौँ क्या। हाम्रो देश, हाम्रो सभ्यता र हाम्रो मूल्य मान्यता हामी को हौँ भन्ने कुरा नबुझ्दा यसको शिकार हुँदै हुँदै स्थिति कस्तो आउँछ भन्छ भने हामी विशुद्ध अरूले भाडामा प्रयोग गर्ने भन्दा अर्को अस्तित्व हामी रहँदैन। यो खतराबाट अब कसरी जोडिने समग्र क्षेत्रमा। मैले त जस्तो पुटिनको कुरो उठाएँ नि, उनी विनिमय प्रणालीमा जानुपर्छ भने अब यो आउँदो सङ्कट जो विश्वभरि सङ्कट छ, नेपालमा त्यो त कृत्रिम रूपमा अब लागू गर्ने तयारीमा छन् उनीहरू, हाहाकार ल्याउने तयारीमा छन्। बाँच्ने हो भने एक दुईवटा चिज हामीले सोच्नु पर्यो। जस्तो एउटा मैले उठाउँदै आएको, हामी पारिवारिक खेती प्रणालीमा जानु पर्यो। यो बजारमा निर्भर हामी नहौँ होइन। पैसाले केही पनि गर्दैन। अब बढ्ता पैसा बजारमा सामानै छैन भने पैसा भएर के गर्नुहुन्छ तपाईँ?
आत्मनिर्भर खेती प्रणाली।
त्यस कारणले साँझ बिहान चाहिने जरुरी चिजहरू घरको वरिपरि उत्पादन गर्न सिकौँ। त्यसले जत्रो सङ्कट ल्याए पनि हामीलाई मर्नबाट जोगाउँछ एउटा। अर्को, हामी मुद्रा विनिमय होइन चाहिँ हामी वस्तु विनिमयमा जाउँ। वस्तु विनिमय गयो भने एउटासँग एउटा सामान हुन्छ, अर्कोसँग अर्को हुन्छ।
अनि जस्तो पहिला थियो नि त मान्छेले तेल दिएर तपाईँको के भन्दा चामल ल्याउँथ्यो होइन, चामल दिएर तेल ल्याउँथ्यो।
पहिले थियो मान्छे अभाव त केही पनि थिएन, सबै चिज चामल ल्याउँथ्यो, तेल ल्याउँथ्यो। यो यसमा गएनौँ भने यहाँ भोकमरीले धेरै मान्छे मर्नेवाला छन् जो बजार निर्भर छन् नि, यिनी हो।
त्यो विनिमय प्रणाली हाम्रो जो पुरानो प्रणाली थियो।
यसलाई मैले रिभोल्युसन भन्छु, क्रान्ति भन्छु होइन। यो सबै विश्वभरि यो बहस सुरु भयो। अब एउटा पाटो मात्र होइन, हामी पनि नेपालमा अब यो पाटोमा प्रवेश गर्नुभयो। अब व्यापक रूपमा एउटा बहसको रूपमा र अभ्यासको रूपमा जानुपर्छ भन्ने निष्कर्ष निकालेर हामी त्यही दिशातिर गइरहेका छौँ।
जस्तो तपाईँले अब यो भन्नुभयो अहिलेको यो परिवेशको तपाईँले चाहिँ कुरा गर्नुभयो होइन, जस्तो अब गाउँ पनि खाली हुँदैछ, सहर पनि तपाईँको चाहिँ खाली हुँदैछ होइन। जस्तो हाम्रो तपाईँको अहिलेको सत्ताधारीहरूको राजनीतिक प्रणाली अथवा यिनीहरूको तपाईँको चाहिँ चिन्तन अथवा यिनीहरूको कार्यशैली, यिनीहरूले बोकेको भनेको त एउटा त्यो असफल भएको उदारवाद हो, एउटा त्यो असफल भएको अब एक थरी यहाँका मार्क्सवादी भन्ने त्यो त्यत्तिको मार्क्सवादी पनि होइनन् होइन, उनीहरू चाहिँ त्यो आवरणमा आएका छन्। अब यसको ठ्याक्कै विकल्प के होला?
होइन, विकल्प जस्तो एउटा चिज हामीले भन्यौँ नि, जस्तो विकल्प अब सबै कोणबाट यसको अलिकति बृहति हुन्छ। सारमा भन्यो भन्छ भने हाम्रो आफ्नोपनमा टेकेर एउटा त्यो अनुसारको विचार प्रणाली विकास गरेर जसो शासन प्रणाली, अर्थतन्त्र, उत्पादन, निर्माणदेखि लिएर सारा चिजहरूमा जति हामी हात हाल्छौँ नि, यसको निम्ति एउटा फरक दृष्टिकोण बनाउँ हामीले। हाम्रो सुधार्नुपर्ने एउटै कुरा छैन। जब जगै यो हाम्रो होइन भने हामीले जगैबाट सोच्नुपर्ने स्थिति छ। जस्तो एउटा धङधङ्गी छ मान्छेलाई प्रजातन्त्र भन्छ नि, मलाई लाग्छ यो गुलामी हो।
अनि यो त असफल भइसक्यो नि, 36 वर्ष त हामीले अभ्यास गरिसक्यौँ नि।
होइन होइन नहीं, असफल मात्र होइन, यसलाई अझ गहिरो कहाँ बुझ्नुपर्छ भन्छ भने यो विशुद्ध गुलामी हो, यो सैद्धान्तिक रूपमै गुलामी हो यो, होइन। असफल मात्रै होइन, त्यो त मोडेल र भाष्य नै हाम्रो थिएन, असफल त हुने नै भयो होइन। जस्तो मार्क्सवादीहरूको कुरा हेरेँ नि मैले, जसरी असफल भए यो पनि त आयातित हो, यो पनि यहाँको होइन, असफल त हुनु नै थियो। त्योभन्दा पनि डरलाग्दो चिज के हुन्छ भने जस्तो पश्चिमाले के भन्छन्, रुल बेस्ड वर्ल्ड अर्डर भनिरहेछन्। उनले बनाएका मूल्य, उनका मूल्य, उनको मूल्यमा आधारित शासन व्यवस्था डेमोक्रेसी हो होइन। जसले उनको मूल्य आधारित यो प्रणाली मान्दैन त्यो चाहिँ तपाईँको तानाशाही हो, उनको व्याख्या त त्यही हो। जस्तो सी र पुटिनको निन्दा उनी किन गर्छन् भन्दाखेरि त्यो पश्चिमको मूल्य आधारित व्यवस्था त उनी मान्दैनन्,
अनि तर अरबको राजाको त उनीहरूले आलोचना गर्दैनन्,
गर्दैनन्। मूल्य त त्यहाँ छ नि, त्यहाँ राजा भए पनि आवरण फरक छ, तर त्यो बेस जग हो नि,
किनभने त्यहाँ जस्तो कतारको त्यो त त्यहाँ त कुनै डेमोक्रेसी, पश्चिमाले भन्ने डेमोक्रेसी नै पनि छैन अरब र कतारमा।
छैन, त्यो पनि छैन, तर डेमोक्रेसी भन्छ किन उनका मूल्य मानिरहेछन्। अब चीन र चाहिँ रुसमा त्यस्तो चुनाव हुन्छ होइन, तलैबाट चुनेर आउनुपर्छ,
होइन, चुनाव हुन्छ, अब रुसमा 6वटा पार्टी चुनावमा लड्छन्, अलेक्जेन्डर दुगिनकै छुट्टै पार्टी छ,
छुट्टै पार्टी छ, लेनिनभन्दा छुट्टै पार्टी छ, सबैको संलग्नता हुन्छ।
त्योभन्दा छुट्टै पार्टी छ।
तर चिज के हो भन्छ भने जस्तो पश्चिमाहरूको जस्तो गाली गलोच, रिस इबी, एउटाले अर्कालाई खुट्टी तान्ने होइन, तपाईँको उठ्न नदिने, त्यो लुट्ने, सत्ता कब्जा, how to grab the power भन्छ नि, कसरी सत्ता क्याप्चर गरेर लुट्ने, उनको मोडालिटी त्यसरी गएको छ एउटा।
दोस्रो मैले भने रुल बेस्ड वर्ल्ड अर्डर, जब उनका मूल्य मान्नुपर्छ भने उनले भन्छन् नि हाम्रो रुलमा आधारित यो मोडेललाई नमान्नेहरू तानाशाहहरू भन्छन्। उनका मूल्यलाई मान्ने भनेकै गुलामी हो। उनले के भनिरहेछन्, हाम्रो गुलाम बन भनिरहेछन्, होइन? उनले तय गरेका जो प्रजातन्त्रभित्र, मानवाधिकारभित्र अथवा चाहिँ विकास निर्माणका क्षेत्रभित्र उनले जो मूल्य बनाएका छन् त्यसलाई नमान्ने प्रजातन्त्रवादी होइन भनेपछि त उनको प्रजातन्त्र गुलामी हो, होइन? जस्तो हामी यहाँ ऋण लिँदाखेरि देख्छौँ नि,
जसलाई दुगिनले डिप स्टेट पोलिसी अन्तर्गत सिएफआर त्यहाँको एउटा केही माफियाले चलाएको व्यवस्था भनेर भनेको थियो।
एकदम एकदम माफियाले चलाउँछ हो, यथार्थ होइन। यो प्रजातन्त्र भने अहिले जस्तो प्रयोगमा ठोस ठोस घटनाहरूमा यो पछि अलि पछि देखिन्छ, तर मलाई त के लाग्छ भन्छ भने तपाईँको यो प्रजातन्त्र भन्ने जुन मोडेल छ नि यो आफैमा डिप स्टेट हो। यो प्रारम्भदेखि आफैमा डिप स्टेट हो। यसको परिकल्पना डिप स्टेटले चलाउने हो। होला व्यक्तिहरू इमान्दार हुँदा हुन्। यो कोर्सको सुरु जस्तो अमेरिकामा वासिङटन भए, अब जेफर्सनहरू भए, सुरुका मान्छे चाहिँ प्रजातन्त्रको धङधङीप्रति इमान्दार हुँदा हुन्, होइन? तर यो डिप स्टेटकै कन्सेप्टबाट आएको हो, यो अहिलेको उत्पत्ति होइन यो। अब मेरो भनाइ के हो, मेरो भनाइ त के हो भन्छ भने जस्तो मैले समाज व्यवस्था भने नि अघि नै एउटा शब्द, हामी देश बनाउने हो, राष्ट्र निर्माण बनाउने हो भने ल चुनाव चाहिँ आफ्नो तरिकाले लड, कसैका यसरी बन्छ भन्ने लाग्ला, कसैका उसरी बन्छ भन्ने लाग्ला, तर चुनावमा जे जति नतिजा आउँछ त्यही अनुपातमा सबै मिलेर देश चलाउने किन सकिन्न? हामी समन्वयको बाटोमै जाने हो। जो प्रतिस्पर्धा हुन्छ नि त्यो नेगेसन निषेधको बाटो हो। त्यो पश्चिमा कहिले पनि शान्त नहुने कारण त्यही हो, किन उनको दर्शनमा निषेध छ। उनको दर्शन किन दर्शनमा निषेध छ भन्छ भने एकले अर्कोलाई चाहिँ अर्काको अस्तित्व स्वीकार गर्दैन। जस्तो प्रोटेस्टेन्ट र क्याथोलिकहरूको जो लडाइँ भयो लामो, त्यसले जो चाहिँ वैचारिक जग खडा गर्यो नि, युरोपको जो बौद्धिक आन्दोलन भन्छ नि, इन्लाइटमेन्ट,
होइन, अब अर्थोडक्स र तपाईँको जुन पश्चिमा क्रिस्चियन बिच पनि लडाइँ सुरु भयो नि।
होइन अर्थोडक्स मात्रै होइन, त्यहाँभन्दा जस्तो एउटै मूल्य मान्यता भए जस्तो क्याथोलिक र प्रोटेस्टेन्ट, यिनका 5-6वटा सम्प्रदाय छन्। अर्को गजबको हामीले ध्यान दिनुपर्ने के हुन्छ भने तपाईँ इतिहास 500 वर्ष यता संसारका डरलाग्दा सबै युद्धहरू भन्छु मैले, त्यो सबै युरोपमा किन हुन्छन्? किन ल्याटिन अमेरिकामा युद्ध हुँदैन आपसमा? किन एसियामा त्यत्रा युद्ध हुँदैनन्? किन चाहिँ अफ्रिकामा हुँदैन? किन युरोपमै हुन्छ? उनको त्यो थट हो, त्यो मान्छेले यही बुझिरहेको छैन, होइन? उनको थट के भयो भन्छ भने विचार, आधुनिक विचार त्यहाँ त्यो जगमा बन्यो र नि त्यही जगमा उनका राष्ट्र बने। जस्तो राष्ट्रमा पनि त्यो एउटा राष्ट्र र अर्को राष्ट्रको जो दुश्मनी देख्छौँ नि हामीले, जाति जातिमा दुश्मनी देख्छौँ नि, राष्ट्र कसरी बने भन्छ भने जाति युद्धबाट राष्ट्र बने। हाम्रो जस्तो सबै सभ्यता संस्कृति सबै व्यक्ति मिलेर एउटा परम्परा एउटा ऐतिहासिक पृष्ठभूमिमा राष्ट्र बन्या होइन नि। त्यहाँ
त्यसकारण पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अब अहिले हुन लागेको तेस्रो विश्वयुद्ध पनि त्यहीँबाट प्रारम्भ भयो।
तेस्रो पनि त्यही हुने हो, तेस्रो पनि त्यही हुने हो। त्यो मात्र होइन, त्योभन्दा अगाडिका जस्तो झनै त्यो बेलाका विश्वयुद्ध हुन्, जस्तो नेपोलियन र रुसको युद्ध, त्यो बेला स्विडेन र रुसको युद्ध, त्यो पनि विश्वयुद्ध मानिन्छ अहिले, भाषा त्यो प्रयोग गरिएन। सबै युरोपमा किन हुन्छन् भन्दाखेरि उनको निषेधमा आधारित दर्शन प्रणाली छ। त्यसले के गर्छ, हर चिजलाई डिभिजन गर, विभाजन गर। जस्तो तपाईँ देख्नुहुन्छ भने हामी कहाँ के जाति भन्ने कन्सेप्टै हामी कहाँ थिएन। जसलाई हामी जाति भन्छौँ त्यो तिनी त सांस्कृतिक समुदाय हुन्, तिनी कल्चर हुन् भन्छु मैले।
अनि संस्कृति हो त्यो, संस्कृति हो त्यो।
जस्तो त्यो संस्कृति हो होइन। जस्तो रेस भन्ने चाहिँ तपाईँको जो जाति रेस भन्ने अर्थमा यो युरोपियन भाषा आएको हो, कास्ट भन्ने अर्थमा चाहिँ इन्डियन भाषा आएको हो, यिनले वैष्णवहरूले बनाएको
होइन, यो त जङ्गबहादुर राणाको कोतपुरपछि मुलुकी ऐन मार्फत आएको हो। यो डाक्टर कृष्णचन्द्र शर्माले पनि भन्नुभएको थियो,
मुलुकी निर्माण भएको हो। हाम्रो सभ्यतामा न कास्ट छ न रेस छ होइन। जस्तो हिजो पनि हाम्रा शास्त्रहरूमा आर्य भने के, अहिले पश्चिमाहरूले के गरेको थिए, आर्य भनेको लामो नाक भएको होइन, यिनका व्याख्या चुच्चे नाक भएको, मङ्गोल भनेको होचो थेप्चो आँखा चाहिँ साना भएको होइन, हप्सी भनेको चाहिँ कपाल घुम्रेको आदि इत्यादि।
चुच्चे नाक भएको, मङ्गोल भनेको थेप्चे नाक भएको।
हिजो हाम्रो शास्त्रमा शास्त्र भने आर्य भनेको सज्जन, अनार्य भनेको दुर्जन, त्यो चरित्रलाई भने हो होइन। यो डिभिजन पश्चिमा दर्शन के हो भन्छ भने एकलाई दुई, दुईलाई चार, चारलाई चाहिँ तपाईँको आठ, आठलाई 16 विभाजित गर्दै जाने र विसर्जन, विसर्जन सबैलाई कमजोर गरेर विसर्जन गरेपछि उनलाई चाहिँ शासन गर्न सजिलो हुन्छ। माने यो जरोलाई नछोडिकन हामी कहीँ पनि पुग्दैनौँ। मेरो सारमा कुरो हो यो विभाजनकारी जो चिन्तन प्रणाली हो युरोपको जो आयो विश्वभरि अहिले, यसलाई चाहिँ विदा नगरिकन र हामी आफ्नो जगबाट सोच्न सुरु नगरिकन अब कुनै पनि सङ्कटको समाधान लिन रुसीहरू त्यही अभियानमा छन् र विश्वभरि उनको प्रभाव देखियो। त्यसका पछाडि दुगिनको एउटा ठुलो बटालियन छ, अहिलेबाट मात्र होइन, उनले 92बाट काम सुरु गरेका हुन्। अब युक्रेन द्वन्द्वले यसलाई विस्फोटक बनाएर विश्वव्यापी रूपमा बहसको विषय बनायो।
यो अर्को एउटा दुगिनको विचार जब विश्वव्यापी हुँदै गयो, जसरी पहिला चीनमा जनवादी क्रान्ति भयो, रुसमा अक्टोबर रिभोल्युसन भइसकेपछि नेपालमा कम्युनिस्ट पार्टीको गठन प्रक्रियामै त्यसै गरी के भन्दा राणाका सिआइडीहरू प्रवेश गरे, जबकि विराटनगर मजदुर आन्दोलनको नेतृत्व मनमोहन र डिपी अधिकारीले गर्नुभएको छ, मार्क्सवाद अध्ययन मण्डल केशरजङ रायमाझीले बनाउनु भएको छ। त्यहाँ भएका मान्छेहरू नराखिकन एउटै जातिका 3-4 जना मान्छेहरू राखेर पुष्पलालले कम्युनिस्ट पार्टी घोषणा गरेर त्यो कम्युनिस्ट पार्टीलाई सिआइएले कब्जा गर्यो अन्ततः। त्यस्तै प्रजा परिषद नेपालमै जन्मेको पार्टी थियो, राणा विरुद्ध वास्तवमा लडेको प्रजा परिषद हो। त्यो प्रजा परिषदलाई ठ्याक्कै चाहिँ के भन्दा युरो पश्चिमाहरूले बीपी कोइरालालाई अगाडि सारेर ठ्याक्कै कब्जा गरे। अहिले दुगिनको विचार विश्वव्यापी भइसकेपछि नेपालमा सिआइएका मान्छेहरू चाहिँ प्रवेश गरेको देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, यो यता
मैले अहिले हेरेको छु सबै सिआइएका, अब यहाँ त कतिसम्म छन् भने एकजना अब देख्दा त उनी एकदम राष्ट्रवादको आवरणमा देखिन्छन्। झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि तपाईँको जो अहिले अमेरिकनहरूले एउटा जुन टापुलाई बेस बनाएर चीन विरुद्ध युद्ध छेड्न खोजिरहेको छ, दुगिनको शब्दमा त्यो पनि यहुदीहरूले गरिरहेको एउटा गतिविधि हो। ताइवानको विषयमा एउटा कार्यक्रम गरेका थिए, ती बौद्धिकहरू अहिले दुगिनको विचारमा छिरेका छन् यहाँ नेपालमा, र उनले आफूले दुगिनको विचारको प्रस्तोता भनेर देखाउन खोजेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ। अब यहाँबाट को कोले कोसिस गरेका छन्, कसको सम्पर्क छ त्यो त मलाई थाहा छैन, तर तपाईँले भनेको एउटा यथार्थ के हुन्छ भने जस्तो कसैको पनि आफ्नो जग भएन भने, अघि कम्युनिस्ट पार्टीको कुरा गर्नुभयो नि, आफ्नो जग, आफ्नो दृष्टिकोण र आफ्नो मूल्य भएन भने त्यो चलाउने सिआइडीको सञ्जालले नै हो, होइन? मान्छे त सब बाहिरबाट ल्याउनु पऱ्यो। जब जगै छैन, स्कुलिङ छैन, जस्तो मैले भन्छु नि, जस्तो त्यो स्कुलिङ मैले भन्न खोजेको के हो भन्छ भने, होला त्यहाँ अतिवाद होला, उनका आफ्ना सोच होलान्। जस्तो मुस्लिमहरूको चाहिँ यो पश्चिमाहरूसँग लड्ने, जो पश्चिमासँग लडिरहेका छन्, उनले बनाएका आतङ्कवादी होइन कि उनीसँग लडिरहेका, यो जिहादी भन्छन् नि, शरीरमा चाहिँ तपाईँको बम राखेर मर्न मान्छे कसरी जान्छ, त्यो त्याग कहाँबाट आइरहेको छ कि स्कुलिङ त्यो होइन।
एउटा आत्मबल त छ उनीहरूसँग,
त्यसको निम्ति विचार हुनु पर्यो, त्यसको निम्ति विचार हुनु पर्यो, उसको आफ्नो स्पष्ट गन्तव्य हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो। अब त्यो जग छैन भने यस्तै मान्छेले चलाउने हो त्यो। जस्तो 6 सालमा कम्युनिस्ट पार्टी अहिले मैले भने नि, त्यसको आफ्नो चाहिँ चिन्तनको जग पनि छैन भनेपछि त्यही चारैतिरबाट आएका मान्छेहरू होइन, नै जानी नै त्यही हो।
होइन? सुरुमै गुप्तचरले कब्जा गरेको थियो कम्युनिस्ट पार्टी घोषणा गर्दा नै।
जस्तो किन भन्छ भने त्यो कम्युनिस्ट पार्टी भने के हो, त्यो स्कुलिङबाट मान्छे उत्पादन त भएको थिएन नि।
त्यो कम्युनिस्ट पार्टी घोषणा गर्ने चारैजना के छन् भन्दा सुवर्ण शमशेरको पार्टीमा छन्। त्योभन्दा पहिला सी क्लास राणा
हो, मैले भने तिनी जस्तो सी क्लासको राणामा थिए, तिनी जस्ता तस्तै आए, भाषा फरक पकडिदिए, जस्ता तस्तै आए, मान्छे त उही थिए,
जस्ता तस्तै आए, मान्छे उही थिए, चिन्तन प्रणाली त्यही थियो।
सबै त्यही थियो, सबै त्यही थियो। त्यस कारणले जस्तो अहिलेसम्म पनि जस्तो जो त्यहाँ चाहिँ मान्छे बदल्ने जब कोर्समा जाँदैन, त्यो पनि एउटा दर्शन, एउटा विचार र एउटा जीवन प्रणालीको रूपमा जसले आफूलाई बदल्ने कोर्समा जाँदैन त्यो मान्छे प्रयोगै हुने हो। र दुश्मनले त पठाउँछ, यस्तो वरिपरि भयो भने जस्तो भोलि मेरै वरिपरि पठाउला, तपाईँको वरिपरि पठाउला, होइन? त्यस्ता मान्छेहरू बुझ्न बरु चाहिँ चिल्ला चाप्ला कुराएर आउँछन्। तर यस्तो भए पनि मलाई के लाग्छ भन्छ भने यसले सफलता पाउँदैन। सफलता किन पाउँदैन भन्छ भने यो टक्राउँछ, भोलि कहाँ टक्राउँछ भन्छ भने होइन, टक्राउँछ, भूमिकामा त देखिनु पऱ्यो नि त।
निर्णायक अवस्थामा त टक्राउँछ,
भोलि वारपारकी बेला चाहिँ जसको खाएको छ, जसबाट चलेको छ, भूमिकामा त एक्सपोज त हुनु पऱ्यो। यो चाहिँ जाँदैन। र यसले किन सक्दैन भन्छ भने जस्तो दुगिनहरूको पुटिनहरूको कुरा छ नि अहिले, उनको त आफ्नो जग बन्यो होइन, त्यो जगभित्र घुस्न त सजिलो छैन नि। जस्तो मैले बारम्बार इरानको कुरो उठाउँछु, इरान यत्रो शक्तिशाली किन भयो होइन? त्यत्रो देश छन्, हामीले साउदी अरब भन्थ्यौँ, युएई भन्थ्यौँ, अहिले चाहिँ यो गाजा चौक घटनापछि सारा इरान झन्डै झन्डै विश्वको सबैभन्दा चर्चामा रहने एउटा शक्तिमा आइसक्यो। त्यसका पछाडिको रहस्य अर्कै छ। त्यो इरानसँग कुनै चाहिँ मिलिटरी पावर भएर होइन, इरानको शक्ति के हो त्यो इरानीले भनेका छन्। पोहोर चाहिँ त्यहाँको रक्षामन्त्रीले भनेका हुन्, यति बेला इरान र अमेरिकाको युद्ध भयो भने इरानले जित्छ भनेका छन्। अनि मलाई बडो चाहिँ जिज्ञासा लाग्यो, कसरी जित्छ त? उनको तर्क कस्तो गजब छ भन्छ भने इरानसँग अहिले जे छ, हाम्रो यहाँको चिन्तन प्रणाली, विचार प्रणाली, व्यवस्था प्रणाली, हाम्रो टेक्नोलोजी, हाम्रो अर्थतन्त्र जे छ, हाम्रो आफ्नो जमिनबाट उठेको चाहिँ यहाँ घुस्ने ठाउँ छैन पश्चिमा।
जसरी विगतमा भियतनामीहरू लडेका थिए।
जसरी लडेका थिए, जस्तो सोभियत सङ्घ त घुसेर सिद्ध्याइदिए, उनीहरू घुस्ने ठाउँ छैन। किन हामीले जे डेभलप गऱ्यौँ त्यो उनले बुझेका छैनन्, त्यस कारणले लडाइँमा उनीहरूलाई गाह्रो छ भन्ने भनेको छैन। यो हो शक्ति भने यो हो। हाम्रो आफ्नो जग भयो भने जिताउने त्यसैले हो। अब त्यो जग अर्काको जगमा उसेर अनि चाहिँ तपाईँको दसौँ लाख मान्छे सडकमा देखाए पनि एकछिन त्यो बन्दर नचाको सर्कस जस्तो थियो, केही काम पनि गर्दैन, जो हामीले नेपालमा देखिरहेछौँ। त्यस कारण अब जिज्ञासा मलाई नेपालबाट मात्र होइन, जस्तो संसारभरिबाटै डुगिनहरूको पछि लाग्ने एउटा विचार, जस्तो त्यसलाई अपभ्रंश पार्नु पर्ला, त्यसलाई विकृत बनाउनु पर्ला, त्यसको भाष्य बिगार्नु पर्ला, अथवा त्यहाँभित्रका मान्छेहरूसँग सम्पर्क राखेर केही कुराहरू चोर्नुपर्ने होला। यो संसारभरि नै यो प्रवृत्ति बढ्छ। किन उनको चर्चा जुन ढङ्गले गयो नि अहिले, विशेष गरेर मैले पहिले त त्योभन्दा पनि 1-2 वर्ष अगाडि मैले यिनका रचना केही हेरेको थिएँ, तर यो उनकी छोरीको जो हत्या भयो नि पोहोर, यसपछि यिनी वाक्कै हो, मारिया दुगिना, मारिया दुगिना उनी यही मिसनमा थिइन्, उनी पत्रकार यही मिसनमा, अनुसन्धानको मिसनमा युक्रेनीहरूले, अमेरिकन होइन, टार्गेट एलेक्जेन्डर दुगिन हुन्, उनको कारमा भएको विस्फोट हो।
के अलेक्जेन्डर दुगिनको छोरीको? ए उनको हत्या कसले गर्यो? युक्रेनीहरूले गरे।
डुगिनलाई मार्ने, किन उनले गहिरोसँग कसरी बुझाइरहेछन् भन्छ भने पुटिनलाई यसरी यहाँसम्म ल्याउने डुगिनहरूको टिम छ, दुगिन हो भने थाहा थियो।
थिङट्याङ चाहिँ दुगिन हो भन्ने कुरा उनले बुझे।
डुगिनलाई मार्नको निम्ति युक्रेनी प्रयोग गरे अमेरिकनहरूले। संयोग के भयो भन्छ भने उनको गाडीमा जहाँ बम फिट गरिएको थियो, कसरी गरेछन् उनीहरू, अब त्यो गाडीमा उनी जाने ठाउँमा एउटा आकस्मिक के चाहिँ अपरझट काम आइलाग्यो र उनले छोरीलाई के भन्यो, मलाई 1-1.5 घन्टा लेट हुने भयो छोरी, तिमी कारमा जाँदै गर, घर जाऊ, म चाहिँ एकछिनपछि आउँछु, अहिले म नभ्याउने भएँ भनेर।
ए भनेपछि त के भन्दा छोरी बित्ने आफू बाँच्ने भयो।
अनि त्यो छोरी कारमा चढ्ने बित्तिकै विस्फोट,
यो त ठ्याक्कै तपाईँको चाहिँ उही माओलाई हत्या गर्न तपाईँको लिन प्याओले जे भूमिका थियो ठ्याक्कै त्यही खालको
लिनब्या ठ्याक्कै त्यो हो। त्यो डुगिनलाई मार्न उनले त्योसम्म गरिसकेका छ अमेरिकनहरूले। भनेपछि अब घुसपेट गर्ने मान्छे पठाउनु त सामान्य कुरा भयो, तर सक्दैनन् उनीहरू। स्पष्ट दृष्टिकोण के भन्छ भने त्यो एउटा बलियो दार्शनिक र विचारधारात्मक धरातल नभइदिएको भए पुटिनले यत्रो युद्ध, यो युद्ध युक्रेनसँग त होइन, यत्रो युद्ध यत्रो आत्मविश्वासका साथ, फेरि आत्मविश्वास यत्रो
होइन। त्यो आत्मविश्वास कति छ भन्ने त अहिले ब्रिक्सको बैठकले पनि देखायो नि,
यो नेटोको यत्रो शक्तिसँग जुधेरै जान सकिन्छ, यसको विश्वास पुटिन जो आयो नि, पुटिन चाहिँ एक्लो चाहिँ तपाईँको त्यो चाहिँ निर्णय शक्तिले मात्रै गरे होइन, यसका पछाडि उनको दार्शनिक चाहिँ आधार, उनको वैचारिक आधार, उनको चाहिँ राष्ट्रिय मनोविज्ञान, त्यो मात्र होइन उनको हतियार प्रविधि, उनको अर्थतन्त्र सबैतिर योजना बनाए उनले। कसरी चाहिँ उनको आक्रमणबाट चाहिँ तपाईँको असर नपर्ने गरी जानी भनी बनाए। अस्ति मात्रै 3 दिन भयो आइएमएफले, यो पश्चिमाहरूको चाहिँ मौद्रिक संस्थाले रुस चाहिँ विश्वको चौथो ठुलो अर्थतन्त्र भएको घोषणा गर्यो अस्ति मात्रै। चौथो ठुलो अर्थतन्त्र, पिपिकी त्यो वास्तविक अर्थतन्त्र हुन्छ नि, जिडिपी भने त केही मुठीभर व्यक्तिको हातमा हुने हो, त्यो माफियाहरूको हातमा हो त्यो।
के माफियाहरूको हातमा होला, त्यसको जग हुँदैन।
पिपिपी भनेको मान्छेको क्रय शक्ति हेरिकन त्यो देशको मान्छेको क्रय शक्ति कति छ, कति पैसा खर्च गरिरहेछ, त्यो आधारमा नाप्ने मापमा विश्वको चौथो ठुलो अर्थतन्त्र भयो रुस। भनेपछि यिनले पुत्लो लगाउन सकेका छैनन्। र अस्ति पुटिनले चाहिँ ब्रिक्सकै सम्मेलनमा यो विश्व ब्याङ्क र आइएमएफले रुसको चाहिँ आर्थिक वृद्धि दरको जो अनुमान गरेका थिए त्योभन्दा चाहिँ तपाईँको 0.6% हाम्रो माथि जान्छ भनेर पुटिनले घोषणा गरे। यिनले अनुमानै गर्न सकिरहेको छैनन्। त यो सबै चिज कहाँबाट आइरहेछ, यो शक्ति कहाँबाट आइरहेछ, हामीले हेर्ने नेपालमा सिक्ने त्यही हो। मैले बुझेँ यो तागत, जस्तो इरानीहरूको तागत कहाँबाट आयो, जस्तो भियतनामीहरूको शक्ति
जस्तो भियतनामीहरूको शक्ति कहाँ होइन, नेपालकै हेरौँ न, हिजो ब्रिटिससँग लड्ने तागत कहाँबाट आयो?
लड्ने त्यो हो, त्यो तागत कहाँबाट आयो, त्यो कहाँबाट आयो।
जस्तो पृथ्वीनारायण शाहकालीन तपाईँको चाहिँ के भन्दा गोर्खाली सेनाहरूको हेरौँ, बहादुर शाहकालीन तपाईँको चाहिँ सेनाहरूको हेरौँ होइन, त्यो शक्ति कहाँबाट आयो त्यत्रो ब्रिटिस साम्राज्यसँग?
त्यो त आफ्नो कल्चर, आफ्नो कल्चर र आफ्नो परम्परा, आफ्नो गाथा थाहा थियो र मान्छे आत्मविश्वास थियो।
जस्तो गोरखनाथ तपाईँको चाहिँ के भन्दा भैरवनाथ, त्यो धाराबाट आफ्नो कल्चरबाट आएको थियो र नि त्यो शक्ति थियो।
एउटा शक्ति थियो, माने त्यसप्रति विश्वास थियो र मान्छेमा आत्मविश्वास जागेको थियो, त्यो मान्छेले गर्ने हो। अब त्यो सबै मारिदिइसकेपछि मान्छे बिल्कुल गुलाम जस्तो बनाएको छ। हाम्रो लडाइँको मियो यही हो, हामी समग्र बाटोमा लडेर जानुपर्छ। र यति बेला अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँ यो खालको बहस भइरहेछ नि, यो बहससँग अब हामी पनि जोडिनुपर्छ। मेरो चाहिँ भनाइ त्यो पनि छ। जस्तो हामी अफ्रिकासँग खोजिकन जोडिनु पर्यो, जो इन्डिजिनियस डेमोक्रेसी भनेर चाहिँ पश्चिमा श्रेष्ठताको विरुद्धमा अभियान अफ्रिकाव्यापी छ, महादेशव्यापी होइन। जस्तो रुसीहरूको अभियान भयो, फोर्थ पोलिटिकल थ्योरी भनेर आइरहेछन्। चिनियाहरू चाहिँ तपाईँको के अरे चाहिँ कन्फ्युसियस र ताओ भनेर आइरहेछन्।
कन्फ्युसियस र ताओ लिएर आइरह,
यिनी सबैसँग एउटा कोअपरेसन कसरी गर्ने,
जस्तो अब उत्तर कोरिया बौद्ध र जुसे विचारधारा लिएर आएको छ।
जुसे विचारधारा आइरहेछ, यिनले कसरी चाहिँ आफ्नो ठाउँमा आफ्नो मौलिकतालाई लागू गरिरहेछन् र यी यस्तो शक्ति बनिरहेछन्। अनि शक्ति पनि बनेका छन्। मैले त्यो मौलिकता मात्रै होइन कि जसले आफ्नो मौलिकतालाई समात्यो त्यसको चाहिँ विकासमान अवस्था देख्छु होइन।
त्यो त देखायो नि, इरानले नै देखाइसक्यो, मध्यपूर्वमा इरानले देखाइसक्यो, सिरियाले देखायो।
इरानले पनि देखायो, रुसले देखायो, चिनले देखायो, सबैले देखायो। जो चाहिँ यो परम्परा, मूल्य, मान्यता र चाहिँ सामाजिक संस्थाहरूका विरुद्धमा छन् उनको सर्वनाश सुरु भयो। हिजो मात्रै, आज चाहिँ 26 अक्टोबर भयो, हिजो मात्रै अमेरिकाको न्युज पढेँ, अहिले एउटा सर्वे भएछ। अब अमेरिकाको चुनावपछि अमेरिकाको विरुद्धलाई कसैले टार्न सक्दैन, यो अवश्यम्भावी भयो भनेर जनमत सङ्ग्रहमा 27% मत चाहिँ निस्किएको छ। 27% मान्छेले चुनावको लगत्तै गृहयुद्ध सुन्दैछन् भनेर घोषणा गरिरहेछ। उनीहरू त्यहाँ गए किन? उनलाई पतन कहाँ लग्दै हुन्छ भने उनको चिन्तन प्रणाली, उनको विचार प्रणाली र उनको मूल्यविहीन। म त त्यसलाई जानवर पनि भन्दैन, यो जानवर जगतको अपमान हो त्यो। जानवर त होइन, धर्म मात्र होइन, धर्म, नियम, मूल्य, मान्यता, संस्कार सबै छन् नि, सबै छन्।
होइन, यो जनावरमा पनि एउटा धर्म हुन्छ नि, गाईमा एउटा धर्म हुन्छ, भैँसीमा एउटा मान्यताहरू हुन्छ नि, छ नि।
यिन त पिशाच हुन्, यिनलाई सम्बोधन गर्ने शब्द पिशाचभन्दा अर्को छैन। उही हाम्रो कथानक एउटा चाहिँ बिम्ब छ नि पिशाच भन्ने होइन, उही चाहिँ मान्छेको घाँटीमा चाहिँ दारा चाहिँ गाडेर चाहिँ रगत चुस्छ भन्ने कथा छ। बस यिनी पिशाच हुन्, यिनी पिशाचको अन्त्य अवश्यम्भावी छ। किन यिनको चाहिँ चिन्तन प्रणाली त्यही हो। यिनीहरू अब पार लाग्ने सम्भावना मैले कहीँ पनि देख्दिनँ। त्यो कोणबाट नेपालको यो लडाइँ र यसको विजयलाई रोक्ने ताकत अब विदेशीले जति जासुस खटाउन् वा जति बन्दर नचाउन्, अब यिनको उपाय केही छ मलाई त्यो विश्वासै छैन।
त्यसैले अहिले नेपालमा फोर्थ पोलिटिकल थ्योरीको विश्वव्यापी बहस चलिसकेपछि जो केही सिआइएका निकट रहेका बौद्धिकहरू, जो वामपन्थी आवरणका बौद्धिकहरू प्रवेश गरेका छन्, त्यो पनि पानीको फोका जस्तै हो।
होइन, कसैको पनि जो गरेको छ त्यो पानीको फोका हो, त्यो फोका मात्रै हो भने पनि त्यो व्यक्तिलाई त्यो नोक्सान दिए पनि हुन्छ भोलि होइन। किन यो सधैँभरि लुकाउन सकिने कुरो होइन, कुरो त केही दिन त खोल्नु पर्ला नि। हो ठिक छ, यो मिसनमा जस्तो राज्य प्रणाली, चिन्तन प्रणाली को तहमा, विचार प्रणालीको तहमा, मूल्य मान्यता परम्पराको तहमा यो अपराधी जत्था, यो भाडाको जत्थासँग कोही लडेर आएको छ भने त्यो छुट्टै कुरा हो। होइन, मूल्य मान्यता र चाहिँ वे अफ थिङ्किङ हेर्ने तरिका सबै यही हो भने यो नाटक वार्ता गर्न दुःख गर्नु र एक्सपोज हुनुभन्दा नगर्नु राम्रो मैले लेखेको। यो कहीँ पनि सफल हुँदैनन्। मलाई विश्वास के छ भन्छ भने जस्तो अहिले पनि यी भाँडभैलो मचाइरहेको छ नि विदेशीले, यिनी बन्दर नचाहेर। अब यसको विकल्पमा भोलि सेलिब्रिटी होइन, फिल्मी क्षेत्रको चाहिँ तपाईँको यो मिडिया क्षेत्रको यिनी केही काम लगाउन छन्, कुनै काम।
यो ठ्याक्कै जेलेन्स्की मोडल,
अब दुनियाँ एउटा दिशातिर हेलिसक्यो, होमिसक्यो। अब यिनी बन्दर नाचले नेपालमा
यिनलाई विश्व भू राजनीतिले पनि दिँदैन।
होइन, उसले नै दिँदैन।
त्यो
अब यो एन्टी करेन्ट चाहिँ तपाईँको के अरे ज्वारभाटा जताबाट आइरहेको छ उतैतिर पौडी खेलेर मान्छे काम लाग्छ, जताबाट चाहिँ तुफान आइरहेको छ उतै दौड खोजेर मान्छे काम लाग्छ होइन। त्यो त वे हो, विकासको वे हो, त्यो वे भने गति हो। त्यो त हाम्रो त्यसलाई रोक्ने त तपाईँ हाम्रो चाहिँ मनोगति इच्छाले त सक्दैन नि त। दुनियाँ एकातिर गइसकेपछि त्यसलाई चाहिँ ब्लक गर्न त सकिँदैन नि हामी। यिनी सबै त्यहीँ ढलेर सिद्धिन्छन्।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। आज हामीले तृणमूल नेपालको नीति कार्यक्रम फोर्थ पोलिटिकल थ्योरी कसरी विश्वव्यापी रूपमा अगाडि बढिरहेको छ र त्यसलाई आफ्नो मोडलमा तृणमूल नेपालले कसरी अगाडि लगिरहेको छ, यो विषयमा तपाईँसँग यो छलफल भयो। किनभने अरू अन्य समसामयिक विषयमा त तपाईँको अन्तर्वार्ताहरू आइरहेकै हुन्छन्, त्यसैले यो पार्टी र नीति सिद्धान्तको विषयमा हामीले यो छलफल गऱ्यौँ। यो समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि। अब तपाईँको यो भिडियो तपाईँले जसरी चलाउँदै आउनुभएको छ यो साह्रै महत्त्वपूर्ण छ। यो सबैले हेर्नेले बुझुन् र त्यसको प्रचार गरून् भन्ने चाहन्छु म। किन भन्छ भने एउटा मिसन, एउटा भिजन, एउटा सोच र एउटा चाहिँ उद्देश्यसहित का कार्यक्रमहरूबाट धेरै सिक्न सकिन्छ। र तपाईँको यो हेर्ने मान्छेहरूले पनि हामीले जो कुरो उठाएको छौँ यसमा अलिकति गम्भीरतापूर्वक सबै बहसमा सबै क्षेत्रमा लागौँ भन्ने चाहिँ मेरो सबैसँग अनुरोध छ।